दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन संचार अन्तर्गत बिबिसीअनलाइनन्युज.कममा यहाँलाई हार्दिक स्वागत छ। बिबिसी न्युजको एउटा अलग्गै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत बिबिसी न्युजका सम्पूर्ण युनिटका साथमा म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ पनि उपस्थित भइसकेको छु। बिबिसी अनलाइन न्युजद्वारा सञ्चालित लोकप्रिय कार्यक्रम प्रवास व्यक्ति विशेष व्यक्तित्वका पाहुना हुनुहुन्छ एनआरएनए इजरायलका महासचिव श्री तेन्जिंग शेर्पा र पूर्व राष्ट्रिय फुटबल खेलाडी सुन्दर नेपाललाई हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। यसै गरी आगामी अङ्कहरूमा क्रमिक रूपमा हाम्रो लोकप्रिय कार्यक्रम प्रवास व्यक्ति विशेष व्यक्तित्वमा विभिन्न व्यक्तित्वहरूलाई हामी निम्ताउनेछौँ। समसामयिक विषयमा हाम्रो सिधा प्रश्न सही उत्तरको अपेक्षा हाम्रो कार्यक्रमको विशेष विशेषता रहनेछ। हाम्रो कुनै कमजोरीको लागि सदैव दर्शकहरूको मिठो मिठो सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। उहाँहरूको हुनुहुन्छ र उहाँहरूले प्रवासी भूमि इजरायलमा के के गर्नुभयो, कुन कुन संस्थाहरूमा कार्यरत हुनुहुन्छ, त्यस सम्बन्धमा उहाँहरूको छोटो पृष्ठभूमि उजागर गर्न चाहन्छु। उहाँहरू प्रवासी भूमि इजरायलमा सन् 2007 मा तेन्जिंग शेर्पा र 2006 मा सुन्दर नेपाल प्रवेश गर्नुभएको थियो। सामाजिक, धार्मिक तथा राजनीतिक क्षेत्रका विभिन्न संघ संस्था र संगठनहरूमा प्रत्यक्ष तथा अप्रत्यक्ष संलग्न रही निरन्तर रूपमा लागि परि आउनु भएको तेन्जिंग उहाँले तत्कालीन संस्था शेर्पा संघ किदुक इजरायलबाट प्रारम्भ गरी विभिन्न पदहरूमा आसीन हुँदै त्यस संस्थाका संस्थापक। त्यसै गरी नेपाल आदिवासी जनजाति महासंघ इजरायल स्थापनाको निम्ति मुख्य महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने संस्थापक अध्यक्ष हुँदै 2007बाटै गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद इजरायलमा साधारण सदस्यबाट प्रवेश गर्नुभएका शेर्पा 2015मा आइपुग्दा एनआरएनए इजरायलको महासचिवमा निर्वाचित हुनुहुँदै 2017 र 2018 को निर्वाचनबाट पनि महासचिव पदमा निर्वाचित भई काम गरिरहनु भएको छ। त्यसै गरी नेपाली कामदार सहयोगी मञ्चका उपाध्यक्ष हुनुहुन्छ, सोसाइटी अफ हेल्पिङ हार्ट्स इजरायलका उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी झापा जिल्लाको दमक नगरपालिका 8 मा जन्मनु भएका सुन्दर नेपाल 10 वर्षको उमेरदेखि नै दमकमै स्थापित ध्रुवतारा स्पोर्टिङ क्लबबाट प्रवेश गर्नु भएका नेपालले जिल्ला स्तरीय फुटबल प्रतियोगिताबाट छनौट हुँदै क्षेत्रीय स्तरको फुटबल खेल्दै काठमाडौँ ग्यालेक्सी क्लब र एनआरटी क्लबबाट व्यवसाय खेल्दै आएका सुन्दर नेपाल राष्ट्रिय युथ अन्डर 23 मा छनौट हुँदै नेपालको उत्कृष्ट राष्ट्रिय खेलाडीको रूपमा परिचित रही काम गर्नु भएका होनहार व्यक्तित्वहरू हुनुहुन्छ तेन्जिंग शेर्पा र सुन्दर नेपाल। यहाँहरू दुवैजनालाई बिबिसी अनलाइन न्युजद्वारा सञ्चालित लोकप्रिय कार्यक्रम प्रवास व्यक्ति विशेष व्यक्तित्वमा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सुन्दर नेपाल, उहाँ चाहिँ पूर्व खेलाडी हुनुहुन्छ। त्यसै गरेर उहाँ चाहिँ तेन्जिंग शेर्पा हुनुहुन्छ, उहाँ चाहिँ नेपाल आदिवासी जनजाति महासंघ इजरायलको चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ र अहिले हाल एनआरएन इजरायलको चाहिँ वर्तमान महासचिव पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई बिबिसी अनलाइन न्युजमा स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ यहाँहरू?
हजुर, एकदम।
कसरी चल्दैछ दिनचर्याहरू?
दिनचर्या त्यस्तै हो, काममा हुन्छौँ है, हामी सबै काममै हुन्छौँ।
हजुर, काम गऱ्यो आयो, त्यही हो।
अब संस्थाको कामहरू छ, हप्ताको एकचोटि छुट्टी, हप्तामा एकचोटि छुट्टी चाहिँ मिलेको छ, त्यो राम्रो कुरा छ अहिले।
हप्तामा एकचोटि छुट्टी हुन्छ। त्यो राम्रो कुरा छ, साथीभाइहरू भेटघाट हुन्छ।
अहिले यतिखेर गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद इजरायलले चाहिँ यो वर्ष दशैं फुटबल कपको चाहिँ आयोजना गर्नु भएको छ र उहाँले यो फुटबलको आयोजना चाहिँ के को लागि?
हजुर, धन्यवाद। सर्वप्रथम त हाम्रो बिबिसी अनलाइन मिडियालाई धेरै धेरै धन्यवाद, हाम्रो केही जिज्ञासाहरू राख्ने अवसर दिनुभएकोमा। र हामीले इजरायलवासी जति पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ, यो फुटबल टुर्नामेन्ट दशैं सेकेन्ड दशैं कप फुटबल टुर्नामेन्टको चाहिँ हामीले आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ इजरायलमा रहेको जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरू बिचको आपसी सद्भाव, आपसी मित्रता होइन, एकअर्कामा अलिकति अपरिचित भए पनि इजरायलमा विभिन्न कामले गर्दाखेरि को कहाँबाट हिँडिरहेछ, कताबाट हिँडिरहेछ थाहा हुँदैन। तर यो खेलकुदको आयोजना गरिसकेपछि खेलप्रेमी जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकजुट भएर एक आपसमा मिलेर होइन, कुनै पनि तरिकाको चाहिँ बाटोमा हिँड्दाखेरि आँखा तरेर हिँड्ने यस्तो खालको नभइकन एकअर्कामा हातमा हात मिलाएर होइन, अङ्कमाल गरेर खेल खेलिने र त्यही भावना चाहिँ सदैव एकताको, नेपाली नेपाली बिचको एकता चाहिँ सदैव चाहिँ रहिरहोस् भन्ने उद्देश्य पनि हो होइन। र खेलकुद स्वास्थ्यको लागि अलिकति स्वास्थ्यलाई स्वास्थ्य र स्फूर्त राख्ने भएकोले गर्दाखेरि, खेलकुदले गर्दाखेरि हामी एनआरएन इजरायलले चाहिँ अलिकति उहाँहरूको चाहिँ स्वास्थ्य सम्बन्धी पनि अलिकति ख्याल राख्दै यो प्रतियोगिताको चाहिँ आयोजना गरेका हौँ। यसमा यो दशैँ को यो बडा दशैँको उपलक्ष्यमा चाहिँ फुटबल मात्रै नभएर भलिबल, म्युजिकल चेयर, हन्डी फोर, हाँडी फोर अनि अर्को चाहिँ तपाईँको चाहिँ सियोमा धागो उन्ने त्यो कम्पिटिसन 4-5 वटा छ।
बादशाह पनि छ है।
बादशाह राखेका छैनौँ। चेसहरू पहिलो वर्षमा हामीले राखेका थियौँ 2017 15-17 को कार्यकालमा। यसमा चाहिँ यही भएकोले गर्दाखेरि हामीले चाहिँ अहिले चाहिँ सहभागी कम हुने भएकोले फुटबलमा त्यो बेला हेर्नुहोस् अत्यन्तै 15-17 को कार्यकालमा हाम्रो सुन्दर नेपाल सर हुनुहुन्छ। सुन्दर नेपाल सर अब राष्ट्रिय खेलाडी हुनुहुन्छ। उहाँ चाहिँ नेपालमा पनि विभिन्न राष्ट्रिय खेलहरू खेलिसक्नु भएको उहाँ है। उहाँ चाहिँ अब इजरायलको चाहिँ एउटा एकदमै उहाँको चाहिँ एउटा आफैमा पनि अब एउटा राम्रो स्ट्राइकर हुनुहुन्छ यहाँ इजरायलमा पनि। र उहाँले चाहिँ अब आफ्नै विभिन्न एउटा पहिला यो सुरुमा उहाँले आफ्नै झापाको चाहिँ झापारी समाजको क्लबबाट खेल्नुभएको थियो। त्योभन्दा पछाडि सेभेन स्टार, अहिले उहाँ चाहिँ केवाइसीसँग आबद्ध भएर खेलिरहनु भएको छ। राम्रो खेल, अत्यन्तै खेल प्रतिस्पर्धात्मक, मनोरञ्जनात्मक र एकअर्कामा आपसी सद्भाव र भाइचाराको भावना चाहिँ एकदम वृद्धि गराउने यो कार्यक्रम, यो प्रतियोगिताको उद्देश्य रहेको छ। र सम्पूर्ण इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत विश्वमा छरेर रहनुभएका नेपालीहरूमा बडा दशैं 2075 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो हाम्रो दशैं फुट यो टुर्नामेन्टमा पनि इजरायल टुर्नामेन्ट लगायत विभिन्न खेलकुदमा इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनी सहभागी हुनुहुन पनि यही हाम्रो बिबिसी अनलाइन मिडिया अनलाइनबाट नै म सबैजनामा हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद तेन्जिङ सर, हामीलाई छोटो जानकारी यहाँले चाहिँ फुटबलको बारेमा दिनुभयो, कुन कुन खेलहरू खेलाइँदैछ त्यो बारेमा पनि हामीलाई जानकारी दिनुभयो। अब म सुन्दर नेपालतर्फ जाँदैछु। सुन्दर सर, तपाईँ चाहिँ इजरायलमा चाहिँ प्रवेश गर्नुभयो, नेपालको चाहिँ यति राम्रो खेलाडी, एकदम नेसनल टिमहरूमा खेलिराख्नु भएको, एकदम नाम चलेको क्लबहरू पनि तपाईँ आबद्ध भएर खेलिसक्नु भएको मान्छेलाई चाहिँ इजरायल चाहिँ कसरी तपाईँलाई चाहिँ इजरायल प्रवेश गर्नु बाध्य बनाइयो र बाध्य भयो, र इजरायलमा तपाईँ प्रवेश गरिसकेपछि इजरायलमा रहनुहुने हाम्रो फुटबल प्रेमीहरूलाई चाहिँ यहाँले कस्तो किसिमको चाहिँ खेलहरू सिकाएर माहौलहरू क्रिएट गरिराख्नु भएको छ?
सर्वप्रथम धन्यवाद आरोजी अनि यो बिबिसी अनलाइन मिडिया जुन तपाईँले यसरी आजको यो कार्यक्रम सेटअप गर्नुभयो अनि यसरी मलाई पनि फुटबल करियरको विषयमा अनि इजरायलमा आयोजना हुन आँटेको यो दशैँ कप फुटबलको विषयमा र यहाँ भएका अन्य साथीहरू जो फुटबलको लागि लागि परेका छन्, फुटबल खेल्न मन पराएका छन्, खेल्न लागिरहेछन्, यो विषयमा दुई चार शब्दहरू आफ्नो अभिव्यक्ति राख्ने जुन एउटा मौका दिनुभएको छ, तपाईँ लगायत हाम्रो सबै बिबिसी अनलाइन मिडिया टिमका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म इजरायल आएको 2006 सालमा हो। यहाँ आएर पनि जुन म सानै उमेरदेखि फुटबल खेल्थेँ अनि आफूले खेलिरहेको फुटबल खेलमा एउटा सक्रिय रूपमै लागिरहेको छु। यहाँ आउने हरेक टुर्नामेन्टहरूमा मैले जानेको, मैले हरेक खेलिरहेको खेल भएको हुनाले अरूलाई पनि हौसला दिँदै अरूलाई पनि यसप्रति एउटा फुटबलको मैले जानेको टेक्निकल पक्षको कुराहरूमा पनि एउटा सरसहयोग गर्दै खेलिरहेको छु। फर्केर हेर्दाखेरि अब मेरो फुटबल करियर म झापा दमकमा जन्मेको हो अनि सानै उमेरदेखि मेरो फुटबलमा रुचि भएको थियो अनि स्कुल पढ्दा पढ्दै म फुटबल खेल्थेँ अनि फुटबल खेल्ने क्रममा स्कुलमा हुने विभिन्न कार्यक्रमहरूमा सानैदेखि नै एकदमै पढाइभन्दा पनि बढी फुटबलतिरै मलाई इन्ट्रेस्ट भएको हुनाले स्कुलमा हाम्रो सानैदेखि विभिन्न कार्यक्रम हुँदाखेरि पनि अब विभिन्न स्टलहरू हुन्थ्यो, विभिन्न हाम्रो नेपाल दिवस विभिन्न कार्यक्रम हुँदाखेरि अनि त्यसमा पनि म फुटबलको स्टलमा बस्थेँ। अनि त्यतिखेर चाहिँ हाम्रो अब मेरो सानैको अलिकति पृष्ठभूमि भन्दाखेरि चाहिँ अनि हाम्रो त्यसमा चाहिँ अब विभिन्न कार्यक्रम हुँदा चाहिँ म चाहिँ एउटा टायरमा चाहिँ गोलो टायर भएकोमा चाहिँ बल छिराउने त्यसमा चाहिँ मैले चाहिँ त्यो जिम्मा लिन्थेँ। अनि त्यस हुँदाखेरि चाहिँ मेरो रुचि चाहिँ त्यसरी नै सानैदेखि नै हो त्यस्तै हुँदै अनि स्कुलमा पढ्दा पनि विभिन्न सानो सानो प्रतियोगिताहरूमा पनि मलाई साथीहरूले स्कुलमा म स्कुल भनेर घरबाट निस्किन्थेँ, तर बाटैबाट साथीहरूले चाहिँ झोलाहरू बोकेर चाहिँ फुटबलको प्रतियोगितातिर अरू टुर्नामेन्टहरूतिर म जान्थेँ। अनि बुवाले पनि सोध्नुहुन्थ्यो, छोरा पढेर आयो भनेर सोध्नुहुन्थ्यो। अनि स्कुल भागी भागी चाहिँ सानोको उमेरको एकदमै चाखलाग्दो विषय छ, त्यसरी म जान्थेँ, खेल्थेँ। अनि खेल्ने क्रम जाँदै जाँदाखेरि तपाईँ भने जस्तै म जिल्ला स्तरीयमा झापा जिल्लामा भनेको पहिला फुटबलको नेपालको एउटा हब नै मानिन्छ।
त्यहाँबाट धेरै राष्ट्रिय खेलाडीहरू उत्पादन भएको छ। अनि झापामा भएर फुटबल खेल्नु चाहिँ एउटा हामीलाई अनि त्यसमा पनि छनौट हुनु चाहिँ एकदमै हामीलाई त्यतिखेर चुनौतीपूर्ण कुरा हुन्थ्यो। अनि खेल्दै जाँदाखेरि धेरै धेरै राम्रो भएको खेलाडी, अनि त्यो भएकोले अनि त्यस्तो हुन्थ्यो।
झापामा धेरै धेरै राम्रो राम्रो खेलाडी भएको हुनाले
त्यहीमा पनि हामी जो यता हाम्रो चाहिँ कस्तो थियो भने पहिलादेखि नै अब जिल्लामा पनि एकदमै नाम चलेको खेलाडीहरूलाई मात्रै पहिला प्राथमिकता दिने थियो। अनि त्यस्तो हुँदाखेरि अब हामी खेल्ने आउने क्रममा चाहिँ म झापामा जन्मिँदा पनि अब त्यहाँनिर मोरङ जिल्लाबाट मैले फुटबल केरियर सुरु गरेँ सर्वप्रथम। अनि मोरङ जिल्लामा चाहिँ अब झापा जिल्ला जस्तो धेरै खेलाडीहरू उत्पादन नहुने, राम्रो नहुने, अनि मोरङ जिल्ला चाहिँ अब अरूलाई है एउटा उयो माथि एक्सपोज हुनुको लागि एउटा अवसर पनि दिने। अनि त्यसरी म मोरङ जिल्लाबाट पहिला म झापामा जन्मिँदा पनि मोरङ जिल्लाले मलाई मेरो खेलको कला अनि मान्यता मूल्य चाहिँ पहिला उनीहरूले बुझ्यो। अनि मोरङ जिल्लाबाट खेलेपछि मेरो नाम त्यतिकै माथि आयो, त्यतिकै राम्रो खेलेपछि अब त्यहाँनिर कस्तो समस्या भयो भने हजुर चियो।
सुन्दर नेपाल भनेपछि बच्चा बच्चाले चिन्ने होला।
अनि त्यति भइसकेपछि अब झापा जिल्लाको कोच र मोरङ जिल्लाको कोच बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ जस्तै वातावरण भयो। हाम्रो जिल्लाको खेलाडी तपाईँले लगेर तपाईँले खेलाउनु भयो, तपाईँले यस्तो उस्तो भयो त्यतिखेर हुँदाखेरि। अनि जब राम्रो खेल्दै गएपछि अनि पछि फेरि म आफ्नो जिल्लाबाट अनि त्यसपछि आफ्नो फुटबल केरियर सुरु गर्दै गएँ। जिल्लाबाट थुप्रै ठाउँमा टुर्नामेन्टहरू खेल्ने क्रममा अनि जिल्लाबाट चाहिँ अब हाम्रो जब म राम्रो खेल्दै गएँ अनि जिल्लामा चाहिँ अब अफर आयो, तपाईँहरूमा जिल्लामा भएको खेलाडीहरूलाई हामी व्यावसायिक रूपमा खेलाउँदछौँ अथवा हामीलाई तपाईँले खेलाडी राम्रो राम्रो स्तरीय खेलाडी दिनुहोस् भनेर चाहिँ सर्वप्रथम एउटा व्यावसायिक रूपमा जाने हुँदाखेरि चाहिँ त्यसरी खेलाडीको अफर आउँदाखेरि चाहिँ जिल्लाले त्यतिखेर मेरो खेललाई परिचय गरेर मेरो खेललाई मूल्याङ्कन गरेर चाहिँ मलाई पनि त्यसको लागि चाहिँ एउटा अफर राख्नुभयो, यसरी आएको छ र तपाईँहरू यतिजना खेलाडीहरू चाहिँ अब जानु पऱ्यो भन्दाखेरि चाहिँ अब सर्वप्रथम हामीलाई ग्यालेक्सी क्लब जो चाहिँ हामी बी डिभिजनबाट नेपालमा फुटबल केरियर सुरु गऱ्यौँ। अनि त्यसको लागि चाहिँ हामी एउटा त्यो चाहिँ हाम्रो एउटा व्यावसायिक रूपमा त्यसमा चाहिँ अब मासिक रूपमा हाम्रो तलबै तोकिएर हाम्रो सम्झौता पत्रमा पुरा हस्ताक्षर गरेर हामीले खेल्नुपर्ने थियो। अनि ग्यालेक्सी क्लबमा हामी जब आबद्ध भयौँ, ग्यालेक्सी क्लब भनेको ग्यालेक्सी स्कुलकै हाम्रो गीता राणा उहाँले चलाउनुहुन्थ्यो, उहाँ अन्तर्गतकै क्लब थियो। अनि त्यो चाहिँ बी डिभिजनमा थियो। बी डिभिजनमा हुँदाखेरि अब हामीले धेरै हाम्रो बी डिभिजनमा लगभग 12-15वटा क्लब थियो त्यतिखेर। अनि हामीले एकदम सङ्घर्षपूर्ण जित निकाल्दै निकाल्दै हामी बीमा च्याम्पियन भयौँ। अनि त्यतिखेर बी च्याम्पियन भएर जब हामी एमा आयौँ है, एमा आएपछि अनि त्यतिखेरको माहौल चाहिँ गीता राणा गणेश थापाहरूको प्यानल बिचमा धेरै एउटा कन्फ्लिक्ट थियो फुटबल सङ्घमा होइन, एउटा वाद विवादहरू भइरहेको थियो। अनि त्यो हुने क्रममा अनि पछि फेरि फिफा एएफसीबाट गणेश त्यतिखेरको समयमा फिफा एएफसीबाट गणेश थापालाई मान्यता दिएको हुनाले त्यतिखेर स्वतः फेरि फुटबल सङ्घको अध्यक्षमा गणेश थापाले आउनुभयो। उहाँ आइसकेपछि अनि गीता राणाको क्लब जुन ग्यालेक्सी थियो त्यो खारेज भयो, त्यो क्लबले कुनै पनि प्रतियोगिताहरूमा त्यसपछि भाग लिएन। अनि नलिएको खण्डमा मेरो खेल कौशललाई अझै बुझेर जानेर मलाई अरू क्लबले पनि अफर गर्ने मौका पाएँ। अनि त्यसपछि म एनआरटीमा गएँ। अनि एनआरटीमा गएर मेरो फुटबल केरियर सुरु गरेँ। अनि ग्यालेक्सीभन्दा अझै राम्रो मासिक हाम्रो एउटा उसमा हामी सम्झौता भयौँ होइन, एउटा कन्ट्र्याक्टमा।
ठ्याक्कै भन्नुपर्दाखेरि अब हाम्रो लामो अहिले हाम्रो सुन्दर नेपालजीले धेरै कुराहरू भन्नुभयो सानोदेखि ठुलोसम्म। ठ्याक्कै भनिदिनुहोस्, इजरायल चाहिँ तपाईँको अब त्यहाँ व्यवसायिक रूपमा चाहिँ तपाईँ नेपालमै एउटा नेसनल खेलाडी भइसके पश्चात इजरायल चाहिँ कसरी तपाईँ प्रवेश गर्नुभयो, के त्यस्तो बाध्यता थियो र इजरायलमा हुनुहुने हाम्रा नेपालीहरूलाई चाहिँ यहाँले इजरायल प्रवेश गरिसकेपछि कस्तो किसिमको सन्देशहरू तपाईँले प्रवाह गरिराख्नु भएको छ?
तपाईँले एकदमै रोचक प्रश्न राख्नुभयो, म यसमा पनि आउनै लागिरहेको थिएँ। यो एकदमै एउटा संयोगवश भन्नु अथवा एउटा यो कस्तो परिस्थिति बस्यो भने म फुटबलको जब म पिक एकदमै म 22-23को उमेरमा 23कोमा एकदमै म पिक लेभलमा थिएँ। मेरो नाम चाहिँ नेपालभरिको मिडियामा, पत्रिकामा, टेलिभिजनमा मेरो व्यापक रूपमा थियो त्यो समयमा। त्यतिखेरको अवस्थामा म खेल्दै जाँदाखेरि म त्यतिखेर जब म नेपाल 23मा पढेको थिएँ है, अनि नेपाल 23मा पढ्नु पनि त्यतिखेर समयमा धेरै कठिन थियो, खेलाडीहरूलाई त्यति सजिलो थिएन। नेपाल अधिराज्यभरि 500जना खेलाडीबाट छनौट हुँदै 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 है, त्यसमा अब विभिन्न छ, त्यसमा अब खेलाडी छनौट क्रममा पनि त्यहाँ है आफ्नो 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 मान्छे अनि पोलिटिकल राजनीतिक हस्तक्षेपहरू विभिन्न कुराहरू हुन्छ त्यहाँ। तर म चाहिँ के भन्न चाहन्छु भने त्यतिखेर म पढ्दाखेरि एउटा स्वच्छ मेरो खेलको एउटा मान्यता मूल्याङ्कन भएको हुनाले म त्यसरी पढेँ। अब त्यसरी पढेर म त्यो पिक टाइममा म खेल्दै जाँदाखेरि त्यतिखेर फुटबल केरियरमा चाहिँ अब एउटा उतार चढावै भयो। के भयो भन्दाखेरि अब मैले फुटबल खेलेर मेरो एउटा लाइफ कन्टिन्यू गरिराख्नुलाई पनि मैले एउटा धेरै सोचेँ यो विषयमा है। नेपालमा अब यसरी नै खेल्ने क्रम अगाडि हुँदै जाँदाखेरि त्यतिखेर मैले त्यतिखेरको वर्षमा सायद मैले भर्खर पनि त्यतिखेर विवाह पनि गरेको थिएँ मैले। अनि अन्तर्राष्ट्रिय विवाह पनि मैले गर्दाखेरि अब घरबाट पनि अलिकति दबाबहरू आयो। अनि दबाबहरू आउने क्रममा अब म त्यतिखेर फुटबल लाइफ चाहिँ नेपालमा अब एक्लैको लागि त ठिकै थियो, तपाईँ खाएँ घुमेँ, थुप्रै साथीहरू भयो, नाम प्रचारहरू भयो। जब त्यसरी विवाह भएपछि अनि त्यसपछि मेरो त्यो
सरलाई मैले ठ्याक्कै रोकेँ यहाँ है, यहीँबाट म तपाईँको उत्तर यहीँबाट लिने छु र म हाम्रो तेन्जिंग शेर्पातिर म जान चाहेँ। तेन्जिंग सर, हाम्रो इजरायलमा रहने सम्पूर्ण दर्शकहरूले यतिखेर तपाईँहरूलाई हेरिराख्नु भएको छ, तपाईँहरू भनिदिनुहोस् यो टुर्नामेन्टले इजरायलमा रहनुहुने नेपालीहरूले चाहिँ यस टुर्नामेन्टबाट चाहिँ कस्तो किसिमको फाइदाहरू लिएको छ?
टुर्नामेन्टबाट फाइदा भन्दा पनि अघि मैले योभन्दा अगाडि पनि मैले भनिसकेँ होइन, टुर्नामेन्टबाट चाहिँ फाइदा भन्दा पनि यो हाम्रो बडा दशैँको अवसरमा पारेर चाहिँ हामीले एउटा यस्तो हर्ष बढाएको साथै होइन, एउटा चाडपर्व, नेपालीहरूको चाडपर्वलाई चाहिँ सबैजनाले फेरि कामको व्यस्तता हुन्छ, सबैजना कामको कामै हुन्छ यहाँ होइन, त्यो कामलाई चाहिँ एकछिन भुल्नुको लागि होइन, खेलाडीहरूले खेलिरहेको हुन्छ भनेदेखि फुटबल प्रेमीहरू त धेरै छन् त होइन, उहाँहरूले हेरेर पनि अब मनोरञ्जन लिनुहुनेछ होइन।
एकदमै
एउटा बडा दशैँको उपलक्ष्यमा चाहिँ होइन, एउटा सबैजना छुट्टीमा आएको हुन्छ तेलअभिवमा, त्यो बेला चाहिँ अब त्यही फाइदा हुन्छ। अब
यो तपाईँहरूले चाहिँ यो अहिले जुन फुटबलको जुन आयोजना गर्नुभएको छ, यो फुटबलमा चाहिँ तपाईँको अब 11 जना प्लेयर हुनुपर्नेमा चाहिँ 7 जना मात्रै राखेर खेलाइराख्नु भएको छ। अनि तपाईँहरूले चाहिँ फिफाको नियमअनुसार हामीले खेलाउँछौँ भनेर कुरा गरिराख्नु भएको छ। यो ठ्याक्कै हामीलाई हेरिराख्नु भएको दर्शकहरूलाई बुझाइदिनुहोस् न, यो चाहिँ के हो? यो
एक्चुअली यसमा चाहिँ त हामीले अब ग्राउन्ड हेरेर आउँछ, सेभेन साइजको
7 साइड
ग्राउन्ड हाम्रो चाहिँ त्यही साइजको नै छ, हेर्नुहोस् फुटसल ग्राउन्ड जस्तो हो होइन। यसमा चाहिँ अझ तपाईँले क्वेसन चाहिँ यसमा चाहिँ अझ हाम्रो उहाँलाई गर्दा चाहिँ राम्रो हुन्छ है, टेक्निकल
हुन्छ, यो अलिकति टेक्निकल पक्ष अलिकति म प्रश्न ठिकै छ। यो चाहिँ हामीले वास्तवमा यहाँ हामीले सबैलाई यो हामीले फिफाको रुल्स नियम सबै अनुसार खेलाइएको छ, जसमा चाहिँ एउटा फुटसल पर्छ, एउटा 7 साइडहरू पर्छ, विभिन्न अब हाम्रो यो विभिन्न प्रकारको फुटबलको एउटा खेलको हुन्छ। अब यहाँको रुल्सहरूमा रेगुलेसन हामी त्यही अनुसारले जाँदछौँ, तर यहाँको परिप्रेक्ष्यमा यहाँको खेलको हिसाबमा गर्दाखेरि खेलाडीको सङ्ख्याहरू विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ हामीले अस्ति पनि भनेको यो 7 ए साइड फुटबल टुर्नामेन्ट हो, जसमा चाहिँ 7 जना खेलाडीहरूले खेल्दछन् भने 4 जना चाहिँ वैकल्पिक रहनेछन्। अरू खेलको अवधिभरि अरू नियमहरू है, कार्डको व्यवस्थाहरू अनि अनुशासनमा रहेर खेल्नुपर्ने अरू खेलको नियमहरू त अरू हाम्रो सबै
अतिरिक्त खेलाडीहरू
मैले यहाँ कुरा गर्दा गर्दै ठ्याक्कै मैले यहाँको बिचैमा कुरा काट्न बाध्य भएँ। जस्तै यहाँले चाहिँ विगतका वर्षमा 2074 पनि एनआरएन इजरायलले चाहिँ फुटसलको आयोजना गर्नुभएको थियो, 5-5 जना र 7-7 जनाकै मा चाहिँ खेलाउनु भएको थियो।
5-5 जना 7-7 जना।
त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ होइन यो चाहिँ अब यो सानो हुँदै भयो, अब हामी ठुलो ग्राउन्डमा गएर चाहिँ खेलाउनु पर्छ र हामीले चाहिँ फुटबलकै आयोजना गर्नुपर्छ। हाम्रो चाहिँ खेलाडीहरू पनि यहाँ हाम्रो जस्तै सुन्दर नेपाल जस्तो खेलाडी हुनुहुन्छ, उहाँहरूबाट हामीले प्रशिक्षण लिन सक्छौँ। त्यो चाहिँ हामीले त्यसलाई मनन गर्दै हिजोको गल्तीहरूलाई चाहिँ हामीले मनन गर्दै चाहिँ हामीले यो फुटबलकै आयोजना चाहिँ किन गरेनौँ, फुटसलकै फेरि आयोजना गर्न पुग्यौँ। म त्यही सरतर्फै जान चाहन्छु।
धन्यवाद। फुटसल पनि एउटा इन्टरनेसनल गेम नै है, इन्टरनेसनल लेभलमै खेलिन्छ, त्यो फिफाको रुल्सभित्रै बसेर। सर्वप्रथम त यो हाम्रो लेभेन्स्की पार्कमा खेलाउने बेलामा त्यो एकदमै खतरा, एकदमै खेलाडीहरूले एकदमै खतरा बनेर खेलेको हो यहाँ है।
धेरै दुर्घटनाहरू
अब
पिच रोड, पिच थियो त्यहाँ होइन, भर्ना गरेको प्लास्टर गरेको।
यहाँ प्लास्टर गरेको हो होइन। अहिलेको त्यसलाई नै हामीले चाहिँ मध्यनजर राखेर चाहिँ अहिले हाम्रो खेलाडीहरूले चाहिँ ग्रास ग्राउन्डमा खेल्छ, ग्रास ग्राउन्डमा खेल्दैछ, खेल्दै आइरहेको छ। उहाँहरूले अन्तर कम्पिटिसन, इन्टरनल कम्पिटिसन पनि उहाँहरूले गरिरहनु भएको छ साथसाथै बिचमा, ताकि त्यो कन्टिन्युटी रहिरहोस् भनेर। हामीले जब त्यति बेला त्यो 2016मा हामीले पहिलोचोटि कम्पिटिसनको आयोजना गर्ने बेलामा यहाँ लेभेन्स्की पार्कमा गरेका थियौँ।
हजुर
त्यति बेला कति साथीहरूको खुट्टाहरू भाँचिनेसम्म पनि भयो, अलिकति एकचोटि लड्ने बित्तिकै इन्जर्ड भइहाल्ने भयो होइन। त्यस्तो भइसकेपछि हामीले ग्रास ग्राउन्डमा हामीले नै सारेको हो पछाडि, अहिले हाम्रो ग्रास ग्राउन्ड नै हो। र अलिकति किन ठुलो साइज इलेभेनकै नै साइजमा चाहिँ खेलाडीहरू पूर्ण रूपमा किन फिफाको रुल्स अनुसार खेलाइसकेपछि 11-11 जना नै खेलाइदिए हुन्थ्यो भनेर तपाईँले जुन एउटा प्रश्न राख्नुभयो, त्यो चाहिँ पहिलो कुरा त इजरायलमा हाम्रो नेपालीहरूको सङ्ख्या घट्दैछ होइन।
हैन, सबैजना आफ्नो यहाँको समय अवधि पुरा गरिसकेपछि नेपाल फर्किने क्रम चाहिँ तपाईँको चाहिँ यस वर्ष मात्रै करिब करिब 400-500 जनाभन्दा बढी छ यो वर्षको दसैँसम्म मात्रै। गत वर्षदेखि अहिलेसम्म आउँदाखेरि करिब करिब 1000-1500 जना फर्किसकेको छ नेपाल या विभिन्न मुलुकमा चाहिँ आफूले आफूलाई स्थापित गर्नको लागि जो पनि दौडिरहेछ।
एकदमै
र अर्को साल यति बेलासम्म म पनि यहाँ रहन्छु रहन्न त्यो त पनि थाहा हुँदैन होइन। त्यसैले हामीले चाहिँ जबसम्म जति बेलासम्म यहाँ बस्छौँ होइन, त्यति बेलासम्मको चाहिँ यहाँको नेपालीहरूको बिचको वातावरण चाहिँ एकात्मय नै होस् होइन। त्यो नेपाली खेलाडी खेलप्रेमी खेलकुद प्रेमी दाजुभाइहरूले चाहिँ त्यो मौकाको फाइदा चाहिँ उठाइ नै राखोस् होइन, उहाँहरूको खेलकुदप्रतिको एउटा आकर्षण चाहिँ यथावत रहिरहोस् भन्ने हाम्रो चाहना हो होइन। के
एकदमै राम्रो कुरा हो। म त सर्वप्रथम त हाम्रो गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषदलाई त सल्युटै गर्न चाहन्छु, किनभने हरेक यहाँ नेपालीहरूलाई चाहिँ एकत्रित गरेर राख्न सफल हुनुभएको छ र एउटा मैत्रीपूर्ण खेलको पनि आयोजना गरेर यहाँले चाहिँ राम्रो रमाइलोको एउटा वातावरण क्रिएट गर्नुभएको छ। म अब सुन्दर नेपालतिर नै जान चाहेँ। यहाँ चाहिँ नेसनल खेलाडी पनि हुनुहुन्छ होइन। यो फुटसल र फुटबलमा के फरक छ र यो फुटसल खेलाउनुको मजा र फुटबल खेलाउनुको मजामा चाहिँ तपाईँले कस्तो किसिमको अनुभव गर्नुभएको छ?
धन्यवाद आरोजी। हामीले विगत समयहरूमा अहिले फुटसल यो हाम्रो लेगेसी कोर्टमा गराइरहेको थियो। अनि अघि हाम्रो टेनिस सरले भनेअनुसारले त्यहाँ विभिन्न खेलाडीहरूलाई चोटपटक, दुर्घटना अनि विभिन्न समस्याहरू हामीले देखे पश्चात अनि यसरी हामी प्रवासमा काम पनि गर्न आएको साथसाथै हामी फुटबल खेलमा पनि एउटा हामी मोह भएको हुनाले अब हामीले अलिकति यसको अपग्रेड गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि हामी फुटसल 5-5 जना खेलिन्थ्यो भने हामी त्यसलाई अलिकति स्तर बदलेर चाहिँ हामी 7-7 जनाको हाफ, जस्तै 11 साइडको कोर्टलाई हाफ कोर्ट युज गरेर हामी त्यसरी खेलौँ भन्ने एउटा हाम्रो एउटा सरसल्लाह भयो। अनि त्यो चाहिँ साँच्चै नै एउटा राम्रो पक्ष थियो। हामी त्यहाँ गइकन एउटा खेलको स्तर पनि खेलाडीमा खेल्ने एउटा उत्सुकता पनि बढिरहेको छ। ग्रासमा खेल्नु पाउँदा खेलाडी पनि एउटा खेलको मजा लिन पाइरहेछन् भनेपछि यसमा अब एउटा हेर्दा दर्शकहरूलाई पनि एउटा रोमाञ्चक छ। अनि अब किनभने एउटा त्यो उचित खेल मैदान छ त्यसमा होइन, सबै कुराको व्यवस्था भएको छ, लाइट्सहरू छ, हामीले दिउँसो घाममाहरू खेल्नुपर्ने अवस्था छैन।
अनि त्यो त एउटा हाम्रो फुटबल मैदानको कुरा हो। मैले गर्न खोजेको प्रश्न चाहिँ फुटसल र फुटबलमा के फरक छ र त्यसबाट चाहिँ फुटबलबाट लिनुपर्ने मनोरञ्जन फुटसलबाट पाउँछ कि पाउँदैन मान्छेहरूले, र अहिले हुँदै गरेको एनआरएन इजरायलले गर्दै गरेको जुन आयोजना छ, विभिन्न किसिमको कार्यक्रमहरू गरिरहेको छ, त्यहाँ चाहिँ खेलकुदको होइन रमाइलो छ, त्यहाँ चाहिँ तपाईँ यति मात्रै भन्नुहुन्छ, अहिलेको जुन तपाईँको जुन आयोजना गरेको छ, जुन फिफा वर्ल्ड कपलाई कै नियमअनुसार चाहिँ गएर यहाँले कार्यक्रम गर्नुभएको छ एनआरएन इजरायलले, त्यसमा भनिदिनुहोस् यहाँ चाहिँ अब आउने सम्पूर्ण इजरायलवासी नेपालीहरू चाहिँ त्यहाँ चाहिँ कस्तो किसिमको चाहिँ रमाइलो गर्नेछ त त्यो खेल हेरेर कसरी मनोरञ्जन लिनेछ त?
हुन्छ, म यो पोइन्टमा आउनै लागेको थिएँ। फुटसल र फुटबल जुन अहिले हामीले ग्रास कोर्टमा खेलिरहेको छौँ यसमा धेरै फरक छ। 5जना फुटसलमा खेलिरहेको थियो भने एउटा सानो कोर्टमा खेलिरहेको थियो भने अहिले हामी सेभेन साइडको र हामीले ठुलो कोर्टको हाफ कोर्ट युज गर्दाखेरि पनि धेरै यहाँको भन्दाखेरि धेरै गुणै अझै 2-3-4 गुणै ठुलो कोर्टमा हामीले खेलिरहेको अवस्था छ। अनि त्यहाँ खेल्दा पनि दर्शकहरूले धेरै मनोरञ्जन लिन सक्नुहुन्छ। ठुलो कोर्ट भएकोले त्यहाँ पासिङहरूको, गोलकोहरूकोदेखि लिएर ठुलो पोस्टहरू हुनेछ। अनि यो चाहिँ हामीले ठुलै कोर्ट युज गरे सो सरै हामीले खेलको एउटा भरपुर मनोरञ्जन लिन सक्दछौँ। र इजरायलमा भएको सम्पूर्ण नेपालीहरूले आएर चाहिँ होइन आफ्नो टिमहरूलाई एउटा हौसला दिएर उत्साह दिएर चाहिँ एउटा खेलको एउटा मनोरञ्जन बढाइदिनुलाई पनि म व्यक्तिगत रूपमा अनुरोध गर्दछु। र यसमा चाहिँ धेरै फरक छ। र फुटसल भनेको एउटा सीमित सानो कोर्टमा खेल्ने र धेरै ग्याजङ भएको हुनाले होइन एउटा अलिकति थोरै उयो भएकोले पनि त्योभन्दा पनि अझै खेलको आनन्द र मजा, खेलाडीहरूले पासिङ खेलाउने, गोलहरू गर्ने होइन, विभिन्न अब त्यसमा फुटबल पोस्ट पनि ठुलो हुन्छ यहाँको भन्दाखेरि, त्यो भएको हुनाले त्यसमा अब छुट्टै मजा आउँछ खेल्नु र दर्शकहरूलाई हेर्न।
एकदम धन्यवाद हाम्रो सुन्दर नेपालज्यू। हाम्रो दर्शकवृन्दहरूले पक्कै पनि बुझ्नुभयो होला फुटसल र फुटबलको चाहिँ हामी इजरायलमा बसेर हामीले किन चाहिँ फुटसलको मात्रै आयोजना गर्नु बाध्य भएका छौँ भन्ने कुरो अवश्य नै बुझ्नुभयो होला। र म हाम्रो तेन्जिङ सरतिर जान चाहन्छु। तेन्जिङ सर, जस्तै अब तपाईँले चाहिँ यो अहिले फुटसल, त्यसपछि आएर तपाईँको विभिन्न किसिमको हाँडी फोड्नेदेखि लिएर विभिन्न किसिमको सियो धागो पोसाउनेसम्म एउटा रमाइलो खेलहरू अनि एउटा तपाईँको भलिबलको पनि तपाईँको यो आयोजना गर्नुभएको छ, महिला पुरुषको भन्नुभएको छ।
सेव धागो भन्ने म्युजिकल चेयर। हजुर,
यो आयोजना गर्दाखेरि चाहिँ तपाईँहरूलाई अब विगतको दिनहरूमा त पक्कै पनि यो कुराहरू तपाईँले गर्नुभएको थिएन, फुटबल मात्रै गर्नुभएको थियो, अन्य अरू गर्नुभएको थियो भने अहिले नयाँ नयाँ खेलहरूको चाहिँ आयोजना गरिराख्नु भएको छ। तपाईँलाई कस्तो सजिलो गाह्रो कस्तो भइरहेको छ अहिले?
धन्यवाद आरोजी। योभन्दा अगाडिकोमा पनि हामीले चाहिँ यो हाँडी फोहोर, म्युजिकल चेयर होइन, सियो धागो उन्नेहरू हामीले गरेको थियौँ। त्योभन्दा प्लस अर्को चेस कम्पिटिसनहरू, करिब करिब 2 किलोमिटर बराबरको रेस रनिङ होइन, म्याराथन रनिङ पनि राखेका थियौँ त्यति बेला। त्यति बेला त्यो भाग लिने मान्छेहरू नभएकोले गर्दाखेरि राखेका छैनौँ। त्यो बेला भाग लिने मान्छे नभएपछि यो पटक राखिएन। समयलाई हामीले कसरी म्यानेज गरिरहेछौँ भनेदेखि समय, आर्थिक व्यवस्थाहरू धेरै गाह्रो छ। हेर्नुहोस् है, अब यो कार्यक्रम आयोजना, यो कम्पिटिसन आयोजना गऱ्यो भने होइन, एउटा बाहिरबाट देख्दा ए यस्तो खालको आयोजना गर्यो होइन, केही केही कुराहरू कमी कमजोरी भयो भनेदेखि अव्यवस्थित भयो भनेर कमेन्टहरू गर्नु मात्रै मान्छेलाई सजिलो हुन्छ। तर यो कार्यक्रम यस्तो खालको कम्पिटिसनहरू गर्दाखेरि धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ।
एकदम एकदम।
हेर्नुहोस्, पहिलो कुरा त त्यही भएर हाम्रो एउटा टिमवर्क छ होइन, टिम एनआरएनएनसिसी इजरायलको टिम छ। हरेक सदस्यदेखि लिएर चाहिँ माथि अध्यक्षसम्म चाहिँ एकदमै ग्रास लेभलदेखि माथिसम्म चाहिँ हामीले खटिरहेका छौँ। सबैजनासँग चाहिँ हातमा हात मिलाएर, काँधमा काँध मिलाएर चाहिँ सहयोग गर्नुको सहयोगको लागि कार्यक्रममा आइदिनुहोस्, यो तपाईँहरू एज अ अडियन्सको रूपमा हेरिदिनुहोस्, खेलकुदलाई आइदिनुहोस्, खेलकुद खेलाडीहरूको मनोबल बढाइदिनुहोस् भन्नेदेखि लिएर आयोजना गर्नेसम्म गर्दा धेरै गाह्रो छ समयहरू। हामी सबै पनि काममै हुन्छौँ है, अहिले पनि।
अब सुन्दर सर, म सुन्दर सरपट्टि गएँ।
हजुर।
सुन्दर सर, अहिले जुन अहिले एनआरएन इजरायलले जुन गरिराखेको जुन यो फुटसलको जुन कार्यक्रम छ, यो एकदम मजाले हेर्नु पर्दाखेरि यो विदेशमा प्रवासमा बसेर फ्री टाइम पनि पाउँदैन होइन। जस्तै फिफाको नियमले खेलाउने भन्नुभएको छ, यी एम्पायरहरू चाहिँ कहाँबाट ल्याउने, रेड कार्ड येलो कार्डको कुरा गरिराख्नु भएको छ। जस्तै रेड कार्ड येलो कार्डहरू देखाउँदाखेरि यो सानो खेलमा विवादित हुनसक्छ, यहाँले कसरी लिनु भएको छ यो खेललाई?
यस सन्दर्भमा हामी आयोजक हाम्रो तेन्जिङ सर एनआरएनको टिमहरू जुन आयोजक टिमसँग बसेर हाम्रो पहिला हाम्रो प्रारम्भिक कुराहरू भएको छ। अनि यो कुरा अनुसार चाहिँ हामीले आज जसरी फुटबल खेल खेलाइन्छ अनि हाम्रो यसमा कार्डको सिस्टमहरू छ। हामीले कार्डहरू लागू गर्नुको कार्डहरू मात्रै होइन, एउटा हामीले सम्झौता पत्र पनि हामीले राखेको छौँ। हामीले टेक्निकल पक्षमा बढी ध्यान दिएका छौँ ताकि खेल एउटा सभ्य र भव्य रूपमा सम्पन्न होस्। सबै टिम आएका छन्, हार जित अवश्य हुन्छ खेलमा होइन, हामीले हारे पनि जिते पनि आफ्नो त्यसको रिजल्टहरू हामीले स्वीकार्नु पर्दछ। अनि यो टेक्निकल पक्षमा हामीले कार्डको सिस्टममा पनि अलिकति जरिवानाको गरेको छौँ। यसले गर्दा खेलाडीहरूलाई अनुशासनमा रहन आफै पनि एउटा डरमा हुन्छ र उनीहरूले आफै पनि एउटा खेललाई एउटा अनुशासन रहित खेल्नुपर्छ भन्ने एउटा छ भने दोस्रो पक्ष चाहिँ हामीले एउटा सम्झौता पत्र पनि एउटा हामीले उ गरेको छौँ होइन। खेलको सम्पूर्ण समयमा चाहिँ आयोजकको पक्षहरूलाई उनीहरूले मध्यनजर गर्ने, तलमाथि भएको खण्डमा आयोजकको निर्णयहरू अन्तिम हुनेछ। र अर्को जुन हाम्रो रेफ्रीहरूको हकमा चाहिँ हामीले इजरायलमा अहिलेसम्म हामीले यसरी खेलाउँदै आएको टुर्नामेन्टमा चाहिँ हामी नेपाली माझमा चाहिँ रेफ्री त्यसरी राखेको छैनौँ होइन। कारण किन भन्दाखेरि विगतमा चाहिँ विभिन्न समयमा यसरी विवादित है निर्णयहरूमा चाहिँ असन्तुष्टिहरू प्रकट गरेको विभिन्न कुराहरू हुँदाखेरि चाहिँ हामीले एउटा छुट्टै रेफ्री नै हाम्रो एउटा सुडानबाट हाम्रो जुन इजरायलमा हुनुहुन्छ उहाँले रेफ्री गरिराख्नु भएको छ। उहाँको विगतमा धेरै लामो अनुभव भएको हुनाले उहाँ सुडानबाट आउनुभएको रेफ्री छ, उहाँले चाहिँ इजरायलमा हुनुहुन्छ र उहाँ पनि एउटा फुटबल पक्षमा रेफ्री गर्ने कुराहरूमा धेरै एउटा अग्रसर भएको हुनाले हामी हाम्रो आयोजकसँग सल्लाह भएपछि अब खेललाई अझै स्तरीय रूपमा खेलाउनलाई, एउटा भव्य रूपमा खेलाउनलाई रेफ्रीको रूपमा पनि हामीले सुडानबाट आउनेको हाम्रो रेफ्री हुनुहुन्छ, उहाँहरूलाई नै हामीले निमन्त्रण गरेको छौँ, इन्भाइट गरेको छौँ। उहाँहरू
एकदमै राम्रो कुरा गर्नुभयो, हाम्रो दर्शकहरूले पक्कै पनि बुझिसक्नुभयो होला जुन फिफाको नियम अनुसारले खेलाउन। तेन्जिङ सर, हाम्रो नेपालीहरू इजरायलमा हुने नेपालीहरूको धेरैजनाको प्रश्न मलाई सोधिराख्नु भएको थियो, आरोजी तपाईँ चाहिँ अब तेन्जिङ सरसँग भेट्नुभयो भने अथवा एनआरएनको टिमसँग भेट्नुभयो भने, सुन्दर नेपाल जस्तो मान्छेसँग भेट्नुभयो भने एउटा कुरो चाहिँ एनआरएनको टिमलाई चाहिँ एउटा मेरो प्रश्न गरिदिनु होला भन्नुभएको थियो। के प्रश्न सोधिदिउँ भन्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने तेलअभिव लेभेन्स्की पार्कबाट चाहिँ गाडीमा चाहिँ यहाँले चाहिँ हामीलाई लिएर जानुहुन्छ त्यो स्पोर्ट्ससम्म, अनि त्यहाँ चाहिँ निःशुल्क हामीले हेर्न पाउने हो कि पैसा तिरेर हेर्नुपर्ने हो कि, किनभने त्यो स्टुडियोमा त अब उहाँले पैसा भाडा लिएर नै गरेको थियो, त्यो चाहिँ एकपल्ट सोधिदिनुहोस् न के हो भनेर भन्नुभएको थियो। म तेन्जिङ सरलाई नै यो प्रश्न तेर्साएँ त।
ए धन्यवाद है। हामीले यहाँको लेभिन्स्की पार्कको ग्राउन्डमा चाहिँ हामीले पैसा तिर्नु पर्दैन थियो। अहिले हामी पैसा घन्टाको, प्रत्येक घन्टाको पैसा तिरेर चाहिँ खेलाएर आउँछौँ हामीले।
र सम्पूर्ण इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के पनि भन्न चाहन्छु भनेदेखि हाम्रो चाहिँ 19 अक्टोबरको दिनको जुन खेल शुक्रबारको साँझको चाहिँ शुक्रबारको दिनै हाम्रो फाइनल पनि हुन्छ। 6वटा टिमहरू छ हाम्रो। हिजोको प्रेस मिटबाट पनि हाम्रो सबै डिक्लेयर भइसकेको छ। र तपाईँको मिडिया मार्फत पनि म के भन्न चाहन्छु भनेदेखि सबैजनालाई हाम्रो बडा दसैँको शुभकामना त अघि पनि दिइसकेँ। 4 बजेदेखि हाम्रो चाहिँ बस लेभिन्स्की पार्कमा लाग्नेछ। 4 बजेबाट चाहिँ हाम्रो जति पनि जाने अडियन्स दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के त्यो फुटबल स्टेडियममा हामी लान्छौँ, खेल्ने स्टेडियममा होइन। त्यहाँ चाहिँ उहाँहरूले एक सुक्खा पनि तिर्नु पर्दैन। सकेसम्म हाम्रो पिउने पानीकोसम्म बन्दोबस्त पनि हुन्छ, ताकि एकदमै निःशुल्क, सबै निःशुल्क, उहाँहरूलाई एक पैसा पनि तिर्नु पर्दैन हाम्रो। बस तपाईँहरू सबैजना आइदिनुहोस्, रमाइलो गरौँ, खेलाडीहरूलाई हौसला बढाइदिउँ होइन। यो अनि फेरि शनिबारको दिन हाम्रो चाहिँ पुरस्कारहरू वितरण छ। यो हाँडी फोर्ने, म्युजिकल चेयर अनि सियो धागो उन्ने, भलिबल हाम्रो सबै शनिबारको दिनको कम्पिटिसन हो। शनिबारको दिन लेभिन्स्की पार्कमै हुने कम्पिटिसनहरू हो योहरू चाहिँ। लेभिन्स्की पार्कमा भव्यताको साथ पुरस्कार वितरणहरू होइन, भव्यताको साथ चाहिँ त्यो म्युजिकल चेयर कम्पिटिसनहरू, हाँडीफोर अत्यन्तै रोमाञ्चक हुन्छ, तपाईँको मन अत्यन्तै रमाइलो हुन्छ है।
मैले चाहिँ अब तपाईँलाई बिचमा कुरा काटेँ। अब मैले दर्शकहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ निःशुल्क हो भन्दा हुन्छ होइन?
एकदम एकदम
सुन्दर सर, एउटा कुरो नि, फुटसल जुन कार्यक्रम भइरहेको छ इजरायलबाट, यसले चाहिँ नेपालीहरूमा र फुटबल खेल्नेहरूमा चाहिँ यो चाहिँ कस्तो किसिमको सन्देश जान्छ होला?
यो अहिले हामीले खेलिरहेको यसलाई हामी फुटसल भन्दैनौँ, हामीले यसलाई फुटबलकै रूपमा हामीले यसलाई भन्दा हुन्छ, किनभने यो 7 ए साइड फुटबल हामीले ग्रास कोर्टमा र फुटसलभन्दा ठुलो कोर्टमा खेलिरहेको छौँ। र यसरी हामीले प्रवासमा रहेर पनि एउटा नेपाली बिच एउटा मैत्रीपूर्ण खेलले एउटा एकअर्कामा एउटा भाइचारा, मित्रता है, एउटा हाम्रो सम्बन्धहरूमा एउटा राम्रो एउटा ल्याएको छ। अनि यसले चाहिँ अघि नै हामीले तेंगिंग सरले पनि भइसक्यो भनिसक्नु, हामी बिचमा चाहिँ अहिले जुन यो फुटबल हुने कुराले गर्दा चाहिँ सबै साथीभाइहरू चाहिँ अहिले हाम्रो 6वटा टिमको साथीभाइहरू चाहिँ अहिलेदेखि नै शारीरिक रूपमा व्यायाम गर्न थालिसकेका छन्, दौडिन थालिसकेका छन् है। अनि अलिकति खानेकुराहरूमा पनि अलिकति धेरै उ गरिसकेका छन्, किनभने एउटा प्रतिष्ठित खेल हो, प्रतिष्ठित कप छ एउटा यो एनआरएनले अर्गनाइज गर्नु लागेको प्रवासमा। अनि यसको लागि चाहिँ सबैजना एउटा एक्साइटेड छन्, एउटा यसले राम्रो खेलको एउटा यो जमघट हुन्छ र राम्रो एउटा हाम्रो एउटा मेलमिलाप, साथीभाइमा एउटा मित्रता ल्याउँछ, भाइचारा ल्याउँछ।
भाइचाराको भावना, आत्मीयता बढाउँछ।
एकदमै एकदमै राम्रो। अब एनआरएन इजरायलले चाहिँ अहिले यतिखेर विभिन्न खेलको चाहिँ कार्यक्रमहरू गरिरहेको छ। यो कार्यक्रमको चाहिँ अन्य दर्शकहरूले नेपालमा अथवा विदेशमा बस्नुहुने नेपालीहरूले चाहिँ तपाईँहरूको यो खेलको मनोरञ्जन चाहिँ कसरी लिन सक्छ त?
धन्यवाद। यो अहिले यो चाहिँ अब हामीले चाहिँ देश विदेशमा रहेको, विश्वमा रहेको जति पनि खेलकुद प्रेमीहरू, जस्तै जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एनआरएन इजरायलले आयोजना गरेको खेलको बारेमा होइन, उहाँहरूलाई त्यो लाइभ मार्फत जुन तरिकाले उहाँहरू हेर्ने इच्छाहरू भएको इच्छुक व्यक्तिहरूलाई चाहिँ हामीले अब अहिले भर्खर हाम्रो सुन्दरजीले भन्नुहुन्छ होइन, फेरि उहाँले यो कुरालाई निरन्तरता राखिदिनुहोस् न है यो कुरालाई।
हामीले चाहिँ यसमा योपालि हाम्रो एउटा टेक्निकल डिपार्टमेन्ट छ जसले भिडियोग्राफीको लागि एउटा गुणस्तरीय भिडियो हामी लाइभ गर्दछौँ। यसमा चाहिँ अब जस्तै फेसबुक लाइभबाट चाहिँ सानो पिक्चर क्वालिटी देखिने, हाम्रो टाढामा खेल भइरहेको अथवा गोलको दृश्यहरू जुन सानो देखिने, खेलाडी नचिनिने जुन अवस्था थियो, यसमा चाहिँ एउटा खेलाडीहरूको मनोबल बढाउनलाई, उत्सुकता बढाउनलाई पनि एउटा खेलको पिक्चर क्वालिटी जुन भिडियो क्वालिटी छ, हामीले चाहिँ 2-3 ठाउँमा चाहिँ DSLR camera राखेर हामीले यो इजरायलमा पहिलोचोटि एउटा नौलो प्रविधि लाइभ, अनि त्यो चाहिँ हाम्रो अब ल्यापटपसँग कनेक्टेड भएर होइन 3-4 ठाउँमा हाम्रो DSLR camera connection भएर चाहिँ एउटा त्यो लाइभ फिड हुन्छ, जसले गर्दा चाहिँ जुन प्रत्यक्ष प्रसारण अब संसारभरिको जहाँबाट पनि हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा पिक्चर क्वालिटी, एउटा अब कसरी गोल भइरहेको छ नजिकबाट पिक्चर हेर्न सकिन्छ।
लाइभ देखाउँदै हुनुहुन्छ। एकदमै
त्यसलाई भवित भएसम्म हामी रिप्ले गरेर पनि देखाउने हामीले त्यो प्राविधिक पक्षमा सरसल्लाह गरिरहेको छौँ।
इजरायलमा एउटा स्थापित खेलाडी पनि हो। तपाईँले को को खेलाडी खेल्छ भनेको तपाईँलाई अग्रिम थाहा पनि भइसकेको छ।
होइन, एनआरएनले चाहिँ हजुर
त्यसरी यसरी हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? होइन, उहाँले त एनआरएन जित्छ भनिसक्नुभयो, तर तपाईँ चाहिँ एउटा केवाइसीको चाहिँ एउटा राम्रो दावेदारको रूपमा चाहिँ होइन चिनिनुहुन्छ इजरायलमा पनि। अनि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? ठ्याक्कै भनिदिनुहोस्, कसले जित्छ?
अब
उहाँ कन्फ्युज हुनुहुन्छ, उहाँ कन्फ्युज हुनुहुन्छ, कन्फिडेन्स हुनुहुन्न होइन, त्यही भएर एनआरएनले जित्छ, मलाई कन्फिडेन्स छ।
कन्फ्युज। होइन, तपाईँले चाहिँ मैले अघि मैले भने जस्तै हाम्रोलाई होइन राम्रोलाई हेर्नुपर्छ, तर फुटबलमा के हुन्छ भने राम्रोलाई होइन हाम्रोलाई हेर्ने चलन छ क्या, त्यो ताली पड्काउने के के हुटिङ सुटिङ गर्ने। त्यो कुराले अब तपाईँले आफूलाई नै आफ्नै टिमलाई एनालाइसिस गर्दाखेरि चाहिँ यो पल्टको विनर
आफ्नो आफ्नो फ्यान्सहरू हुन्छ।
हजुर,
एनआरएन हुन्छ कि अन्य टिम हुन्छ कि केवाइसी नै हुन्छ?
अब यो प्रश्नको उत्तर मलाई माग्नु हुँदाखेरि अफ क्यामेरा गरेको थियो भने अति उत्तम हुन्थ्यो।
हजुर, एकदम।
Behind the camera है, बिहाइन्ड the camera.
ए र बी पोलमा गर्दा तिन तिनवटा टिम छ, अनि तिन तिनवटा टिममा पनि संयोगवश टाइसिसहरू अब त्यही प्रकारले बनिदियो कि अब यहाँको एउटा भनौँ न ए पोलमा सामसारा र फर्स्ट सामसारा र कुन छ माम्स,
माम्स
हजुर,
अनि त्यसको विजेताले चाहिँ सेमी फाइनलमा हाम्रो टार्गेटसँग खेल्नेछ।
टार्गेटसँग खेल्नुपर्नेछ।
अर्को यो चाहिँ किन रोचक पक्ष भन्दैछु म तपाईँलाई, अनि त्यसपछि म विजेतामा पनि मेरो आफ्नो उसमा पनि आउँछु म, होइन म अनि त्यसपछि अर्को पोलमा चाहिँ तपाईँको के छ भने अब
एकदम। त्यसपछि केवाइसीले पनि जित्दैन।
केवाइसी होइन, सेमी फाइनलमा नै केवाइसी या इस्ट स्पोर्टिङसँग
केवाइसी र
ए भनेपछि यो ए
एनआरएनको पर्छ। एनआरएन र टार्गेट एक गेम जितेर माथि गएर बसिसकेको छ
केवाइसी र एनआरएन चाहिँ छ कि छैन यो सेमी फाइनल भन्दा अगाडि क्वार्टर फाइनल सेमी फाइनल?
होइन। सेमी फाइनलमा
होइन केवाइसी त पहिलो चरणको केवाइसी र स्पोर्टिङको पहिलो चरणको गेम छ, अनि त्यसको विजेताले चाहिँ यता बाहिर पाएको टिम चाहिँ एनआरएनसँग खेल्नेछ, को विजेता चाहिँ
हजुर, केवाइसी र इस्ट स्पोर्टिङको विजेता चाहिँ एनआरएनसँग लड्न आउने हो।
त्यो पोलमा चाहिँ केवाइसी र इस्ट स्पोर्टिङ छ। अब अहिलेको सन्दर्भमा मैले व्यक्तिगत रूपमा तपाईँले भन्यो भने इस्ट स्पोर्टिङ खेलाडीहरू धेरै स्तरीय राम्रो खेलाडीहरू, उनीहरू तयारी धेरै गरिरहेको छन्,
राम्रो भर्खरको यङ केटाहरू छ,
एकदम।
धेरै मेहनत गरिरहेको छन् उनीहरूले।
यङ आएको छ, एकदमै
आज हाम्रो यो कोर्टमा म के भन्छु भने धेरै
तपाईँ ठ्याक्कै भनिदिनुहोस्, यो फुटबल हेर्नका लागि चाहिँ कुन कुन खेलाडीहरू चाहिँ एट्र्याक्टिभ छ, उहाँहरूको फुटबल चाहिँ हेर्नै आउनुपर्ने चाहिँ दर्शकहरूलाई चाहिँ कुन कुन फुटबल खेलाडीहरूले चाहिँ तान्छ होला जस्तो भएको छ तपाईँलाई
यो अब हजुर हाम्रो इस्ट स्पोर्टिङको खेलाडी भाइहरू हुनुहुन्छ, उहाँ एकदमै उहाँहरू धेरै राम्रो हुन्छ।
हेर्नै पर्ने खेलाडी चाहिँ?
हाम्रो प्रताप भाइ उहाँ धेरै स्तरीय खेल्नुहुन्छ, दुर्गा, अनि अहिले हाम्रो कुञ्जन है उहाँ पनि धेरै राम्रो खेल्नुहुन्छ, उहाँ एकदमै अब यङ लर्ड यङ जेनेरेसन भएको प्लेयर हुनुहुन्छ, उहाँहरू धेरै स्तरीय खेल्नुहुन्छ।
आइरहेको छ। अब फेरि पनि हामी तपाईँ एउटा केवाइसीको नै खेलाडी भएको हैसियतले र एउटा राम्रो खेलाडीको हैसियतले ठ्याक्कै भनिदिनुहोस्, उहाँले भनेको जस्तै एनआरएनले नै यो पल्टको चाहिँ के अरे विनर हुन्छ फुटबलको भने जस्तै तपाईँले भनिदिनुहोस् केवाइसी चाहिँ ले चाहिँ मैले भन्नु खोजेको होइन, त्यो भन्नु खोजेन, तपाईँले चाहिँ भन्नु खोजेको जस्तै एनआरएन नै
होइन म
कतिको कन्फिडेन्स छ भन्नु
विनर हुन्छ कि एनआरएन विनर हुन्छ कि केवाइसी हुन्छ कि अरू अन्य नै हुन्छ कि भन्नु खोजेको मैले केवाइसी नै हुन्छ भन्नु खोजेको मैले।
त्यसमा
उहाँले त भनिसक्नुभयो हामी एनआरएन नै विनर हुन्छ भनेर, त्यो तपाईँसँग मैले बुझ्न चाहेको।
होइन त्यो अब उहाँहरूको हुनु सक्ला त्यो पनि अब होइन।
एकदम तपाईँले ठ्याक्कै भनिदिनुहोस्
अब
हामीसँग खेलाडीहरू पनि त्यस्तोहरू छ क्या।
को हुन्छ होला,
जस्तै तपाईँले अघि भन्नु खेलाडी व्यक्तिगत रूपमा हेर्दाखेरि कस्तो खेल चाहिँ हेर्न आउँदाखेरि हाम्रो संसारमा हाम्रो छ हाम्रो मिङमार भाइ होइन, त्यसपछि हाम्रो अरुण भाइहरू पनि त्यहाँ हुनुहुन्छ, त्यहाँ पनि खेल स्तरीय छ।
मिमन भाइ, अरुण भाइ,
तर अहिलेको अब मैले पनि अब इन्टरनल स्टडी बुझ्दाखेरिको क्रम गर्दाखेरि चाहिँ केवाइसी र इस्ट स्पोर्टिङको विजेता चाहिँ सेमी फाइनलमा एनआरएनलाई पार गरेर फाइनलमा प्रवेश गर्छ भन्ने चाहिँ मेरो एउटा
जुनले प्रवेश गर्छ त्यसैले जित्छ भनेपछि केवाइसी र त्यो
हजुर इस्ट स्पोर्टिङको विजेता चाहिँ फाइनलमा पुग्छ
भनेपछि केवाइसी टिम केवाइसीले जित्छ
भन्ने मेरो अनुमान छ।
स्पोर्टिङ र
भनेपछि एनआरएन जे होस् भनेपछि उहाँको भनाइ पनि केवाइसीले जित्छ, तपाईँको भनाइ पनि एनआरएनले जित्छ।
मेरो अनुमान हुनसक्छ, गलत हुनसक्छ। होइन मैले केवाइसी होइन,
भनेपछि अब भोलि तपाईँहरूले यो टेलिभिजन हेरिराख्नु भएको छ भने पक्कै पनि आउनुहोस्, ग्राउन्डमा बसेर हामी हेरौँ कसले जित्दो रहेछ, उहाँहरूले चाहिँ आफ्नो टिमले जित्छ भनिसक्नु भएको छ।
तर हामी फेरि एउटा टिम हो।
मैले
अब हाम्रो हेर्ने दर्शकहरूलाई तपाईँले दसैँको शुभकामना लगायत यो फुटबल हेर्न र विभिन्न कार्यक्रम हेर्नका लागि तपाईँले नै भनिदिनुहोस्, शुभकामना दिँदाखेरि कसरी दिनुहुन्छ?
धन्यवाद। योभन्दा अगाडि पनि मैले दिइसकेको छु। सर्वप्रथम सम्पूर्ण इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो नजिकिँदै गरेको बडा दशैँको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको पनि कामना गर्न चाहन्छु। र इजरायलमा एनआरएन इजरायलले चाहिँ विगतदेखि नै राष्ट्र निर्माणको कार्यमा होस् या इजरायलमा नेपालीहरूलाई आइपर्ने भइपरि आउने विभिन्न किसिमको समस्याहरूलाई चाहिँ सकेको समाधान गर्ने कोसिसहरू गरिरहेको चाहिँ यहाँ सबैलाई जानकारी नै छ र यो कन्टिन्यू रहनेछ। यो सहयोगहरू चाहे एउटा मनोरञ्जनात्मक कार्यक्रमको आयोजना गरेर होस् या त्यहाँबाट अलिकति पैसा सङ्कलन गरेर होस्, तर एनआरएन इजरायलले अहिलेसम्म कसै इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यति सहयोग गर्नु, संस्थाको लागि यति सहयोग गर्नुहोस् भनेर डोनेसन मागेर हिँडेको छैन। यो कुरा इजरायलवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी नै भएको कुरा हो। हामीले डोनेसन मागेर गरेको छैन, एउटा मनोरञ्जन पनि दिलाउने र त्यहाँबाट आएको मुनाफा चाहिँ सही सदुपयोग गर्ने भनेर चाहिँ हामीले त्यो चाहिँ इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अनुरोध गरेका छौँ। भर्खरै हाम्रो तिजको कार्यक्रम पनि अत्यन्तै भव्यताको साथ दरघोषको साथ कार्यक्रम सम्पन्न भएको छ। यसको कार्यक्रमको पनि हाम्रो अब समीक्षा र अहिले हाम्रो चाहिँ अन्तिम जतिमा छौँ। यो हप्ताभित्रै हाम्रो सबै कति फाइदा आएको, कति मुनाफा भएको हामी बाहिर निकाल्नेछौँ। टेक्निकल पार्टमा अलिकति प्रब्लम भएको थियो होइन, तर अब केही साथीहरूले चाहिँ अब त्यो यो चाहिँ हाम्रो चाहिँ धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्ने होइन, चितवनमा बन्न लागेको क्रिकेट स्टेडियमको लागि चाहिँ भनेर हामीले सबै संस्थासँग मिलेर गर्ने भनेको र त्योभित्र केही संस्थाहरू तर त्यसमा पनि हाम्रो केही संस्थाले त उहाँहरूबाट सहयोग यो एनआरएनए गर्न लागेको काम राम्रो छ भनेर चाहिँ अनि पानीहरू पनि सहयोग गरेर चाहिँ हामीलाई यो कार्यक्रममा सफल पार्नको लागि धेरै सहयोग गर्नुभयो। यहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। र त्यसको बावजुद पनि टेक्निकली पार्टमा हाम्रो केही प्रब्लमहरू भयो, केही समयको लागि करिब करिब 35 मिनट जति हामीलाई केही प्रब्लमहरू भयो टेक्निकल पार्टमा। अदरवाइज हाम्रो ओभरअल हाम्रो प्रोग्राम त्योभन्दा पछाडि 3-4 पौने बिहान 3:45 बजीसम्म अत्यन्तै भव्यताको साथ मनोरञ्जन भयो। तर यो पटकको दसैँको कार्यक्रम भनेको चाहिँ अत्यन्तै त्यो मनोरञ्जनात्मक र अत्यन्तै स्वस्फूर्त प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि सबैजना सहभागी हुनुहोला। तपाईँ हामी सबैको वर्ष दिनमा एकचोटि आउने चाड हो, सबैजनाले मिलेर होइन विगतको दुःख पीडाहरू त्यो पोहोरको वर्षदेखि यो वर्षको दसैँसम्म आइपरेको चाहिँ जति पनि पीडाहरू छ भुल्नुहोस्। त्यो दिन एकछिन एक दिन रमाउँ, हामी सबैजना मिलेर रमाउँ, सबैजना सहभागी बनाउँ। यति भन्दै म फेरि पुनः एकपटक बडा दशैँको उपलक्ष्यमा सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
सुन्दर सर, मैले अघि जाँदा जाँदै यहाँको बिचैमा मैले कुरा काटेको थिएँ, तपाईँले भन्दै हुनुहुन्थ्यो मेरो विवाह भइसके पछिको कुराहरू गर्दै हुनुहुन्थ्यो, म तपाईँको त्यो कुरा सुन्न चाहन्छु।
इजरायल एउटा आउनु एउटा संयोगवश अथवा एउटा बाध्यता पनि त्यसरी नै भयो। अनि त्यसरी अन्तर्जातीय बिहे गर्दाखेरि एउटा घरमा एउटा राम्रो एउटा सपोर्टहरू होइन, एउटा अब खेल जीवन मेरो उच्च स्तरीय थियो, धेरै राम्रो थियो। सबैले गाउँघरदेखि लिएर अब विभिन्न जिल्लाहरूमा राष्ट्रियमा चिन्ने भइसकेपछि अनि त्यसपछि धेरै कुराहरू सोच्ने बाध्य भएँ। अनि बाध्य हुँदै जाँदाखेरि म काठमाडौँमा खेल खेल्ने क्रममा अनि त्यसरी नै एउटा फ्री भिसाहरूको एउटा विभिन्न उसको एउटा अफरहरू आएको थियो। अनि त्यसरी नै आउनु हुँदाखेरि इजरायलको लागि आउने एउटा मौकाहरू पाएँ। अनि इजरायल जब म आएँ अनि इजरायल आइसकेपछि लगभग एक महिनाभित्रमा मेरो त्यहाँनिर अब कुनै पनि खेलमा सहभागी नभएको हुनाले म एउटा नेपालबाट एउटा गायब जस्तै एउटा अत्तोपत्तो नभएको हुनाले मिडियामा बहुत चर्चा परिचर्चा अथवा खेलाडीको खोजी गर्ने काम मेरो त्यहाँ भयो। मैले देखिरहेको थिएँ यहाँ बसेर साथीभाइहरूले उताबाट पनि खबर गर्थे, एउटा देशको एउटा गहना, एउटा देशको एउटा स्तरीय खेल्ने खेलाडीहरू आज बाध्यपछि यसरी जानुहुँदैछन्, सरकार त्यसको लागि केही एउटा आफ्नो ठाउँबाट क्षेत्रबाट गर्नुपर्छ भन्ने एउटा सरकारलाई पनि प्रेसर भयो। अब त्यतिखेरको समयमा म अचानक त्यसरी कसैलाई पनि नभनिकन अचानक त्यसरी म बाहिर जाँदाखेरि मेरो केरियरमा पनि मलाई आफू पनि एउटा अब खेलिरहेकोले चट्ट छोड्दाखेरि मलाई पनि धेरै गाह्रो भयो धेरै समयसम्म। र पछि अब म यसरी अचानक आउँदाखेरि पनि मिडियामा र विभिन्न पत्र पत्रिकामा मेरो बारेमा धेरै चर्चा परिचर्चा खोज नीतिहरू भयो त्यसमा। अनि जब म इजरायल प्रवेश गरेँ अनि इजरायल प्रवेश गर्ने क्रममा चाहिँ यहाँ आएपछि हामी 2010तिर पनि हामी जब म 2006मा आएको जब त्यहाँ नेपालीहरूको हामी धेरै माहौल थियो, त्यतिखेर पनि हाम्रो टुर्नामेन्टहरू यहाँ हुन्थ्यो। त्यतिखेर पनि एकदम रमाइलो, हाम्रो यहीँ फुटसल कोर्टै थियो, हाम्रो अरू विकल्प थिएन। अनि त्यहाँ पनि त्यतिखेर पनि हामी खेल्ने क्रमहरू हाम्रो जारी थियो। त्यतिखेर खेल्दा पनि जब म उताबाट आएँ मेरो त्यतिखेरको खेल स्तर अझै अर्कै थियो। त्यतिखेरको मेरो उमेरहरूले गर्दाखेरि त्यतिखेर पनि धेरै रमाइलो तरिकाले खेलाडीहरू साथी सबैले म आएकोले एउटा उत्सुकताको साथ टुर्नामेन्टहरू अर्गनाइज गर्नुभयो अनि खेल्नुभयो। खेल्ने क्रममा त्यसको बिचमा फेरि केही समय ग्यापहरू भयो। अनि अघि म तेन्जिङ सरले भने जस्तै यहाँबाट ग्याप भयो, यहाँबाट धेरै साथीहरू अब पलायन हुन थाले विभिन्न ठाउँमा।
करिब करिब 6 वर्ष जस्तै ग्याप भयो।
अनि त्यसपछि फेरि पछि एनआरएनकै एउटा पहलमा चाहिँ ल फेरि फुटबलको एउटा कन्टिन्युसन पनि एउटा त्यसमा भयो। त्यसमा हुँदा पनि एउटा धेरै सक्सेस भयो। त्यसपछि अरू सङ्घ संस्थाले पनि यसलाई उ गरे।
अनि गर्ने क्रममा अब जब हामी फुटबल खेल्न थाल्यौँ अनि म आएर पनि यहाँ यसरी आफूले खेल्दाखेरि पनि अरू धेरैलाई एउटा हौसला पनि भयो। अनि मैले धेरै यसको पक्षहरूमा होइन, मैले अरू सबै साथीहरूसँग अरू टिमहरूसँग सहकार्य गर्ने, उनीहरूलाई पनि मैले जानेको कुराहरूमा खेल्नुपर्छ भन्ने एउटा उत्सुकताको साथ उनीहरूलाई पनि एउटा त्यो एउटा सल्लाह हौसलाहरू दिँदै होइन, उहाँहरू पनि अहिले धेरैवटा उत्सुकता साथ टिमहरू खडा गरेर आफ्नो ठाउँमा एउटा राम्रो टिमहरू बनाएर एउटा प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्नको लागि तयार भइराख्नु भएको छ। यो चाहिँ एउटा राम्रो पक्ष छ र यो जुन हुन लागेको टुर्नामेन्ट छ यसको लागि एउटा सफलताको लागि सबै टिमहरू आएर खेलिदिने सहभागी हुनुको लागि म अनुरोध गर्दछु।
यो त रह्यो तपाईँले फुटबल उताबाट नेपालबाट प्रवेश गर्नुभयो, यो अहिले भएको फुटबलमा चाहिँ आएर सहभागिता बनिदिनु पर्यो भन्ने कुराहरू हो। मैले अझै पनि प्रश्न यहाँलाई मैले के सोधेको थिएँ भने तपाईँ नेपालबाट प्रवेश गरिसके पश्चात चाहिँ इजरायलमा आइसकेपछि तपाईँले यहाँ चाहिँ फुटबल प्रेमीहरूलाई कस्तो किसिमको प्रशिक्षणहरू, कस्तो किसिमको सन्देशहरू प्रवाह गर्नुभयो?
जब म इजरायलमा प्रवेश भएँ अनि त्यसपछि यहाँ पनि धेरै साथीभाइहरूले म एउटा राष्ट्रिय खेलाडी मेरो खेलेको उहाँहरूले हेर्नुभएको, जब कतिजना यहाँ कामदारको रूपमा आउनुभएको म उहाँहरूलाई चिन्दिनँ, तर धेरैले चाहिँ म यहाँ हिँड्दाखेरि यहाँ भेट्दाखेरि चाहिँ अनि ओहो तपाईँ आउनुभएछ भन्ने एउटा उहाँहरूलाई पनि एउटा खुल्दिली चासोको विषय भएको थियो। अनि यहाँ आउने क्रममा चाहिँ उहाँहरूलाई अब जति पनि फुटबल खेलिराख्नु भएको थियो आफ्नो जिल्लामा अथवा तल्लो स्तरमा खेल्नुभएको थियो अथवा उहाँहरूलाई यहाँ आउने क्रममा चाहिँ जब जब हामी छुट्टी हुन्थ्यौँ होइन, हामी महिनामा जसरी छुट्टीको अवसर मिल्थ्यो हामी साथीभाइ कुरा गरेर हामी पार्कमा भेला हुने, अनि उहाँहरूलाई मैले एउटा फुटबलको एउटा बेसिक होइन कसरी खेल्नुपर्छ एउटा बेसिक तालिमहरूको बारेमा उहाँहरूलाई प्रशिक्षण गराएँ। अनि एउटा हाम्रो त्यतिखेरको अवसरमा हाम्रो राम्रो टिम भएर पनि यो एउटा हामी इन्डियाको टिम पनि हामी जस्तै यसरी प्रवासमा आएको टिमहरू जस्तै उनीहरूको पनि छ, उनीहरूसँग पनि नेपाली भाषा उहाँहरूसँग पनि हामीले खेल्यौँ।
नेपाली भाषी टिम।
अनि खेल्नेको क्रम हुँदाखेरि हाम्रो अहिले त्यसरी नै अब समय अनुकूल हामी सल्लाह गरेर जति साथीभाइहरू हामी भेला हुन्छौँ आउने क्रममा उहाँहरूलाई मैले सिकाएको टेक्निकल पार्टमा मैले जानेको अनुभवहरूमा सिकाउँदाखेरि उहाँ पनि बडो उत्सुकताका साथ सिकेर यो कुराहरूलाई एउटा बडो मैले जानेको कुराहरू उहाँले सिक्नु पाउनु उहाँहरू धेरै खुसी हुनुभएको उहाँहरूले बताउनु भएको छ।
हामीले चाहिँ इजरायलमा आएर पनि नेपालीहरूलाई चाहिँ फुटबल खेल्नुपर्छ भन्ने चाहिँ तपाईँले यहाँ सिकाइ नै राख्नुभयो र अहिलेसम्म पनि त्यही नै यहाँले प्रशिक्षण दिइराख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद र एकदमै खुसी लाग्यो यहाँ जस्तो होनहार व्यक्तिसँग आज हामीले परिचित हुन पाएँ र आम्ने सामने भएर यहाँसँग मैले अन्तर्वार्ता लिने मौका पाएँ। धेरै धेरै धन्यवाद दिन्छु। अब म हाम्रो तेन्जिंग सरतिर नै जान चाहन्छु। जस्तै तेन्जिंग सर, यो तपाईँले जुन दशैं फुटबल कार्यक्रम राख्नु भएको छ, यो कार्यक्रमबाट चाहिँ उठेको पैसा जस्तै अब तपाईँको एउटा टिमलाई चाहिँ 2500 सेकेल चाहिँ इन्ट्री चार्ज भन्नुभएको छ होइन, त्यसमा चाहिँ तपाईँको रेड कार्ड र तपाईँको येल्लो कार्ड बापत चाहिँ तपाईँको 500 सेकेल चाहिँ तपाईँको धौटी राख्नु भएको छ, त्यसमै 2500 हो। पछि चाहिँ यदि येल्लो कार्ड र रेड कार्ड नपाएको खण्डमा चाहिँ उहाँलाई स्वतः 500 सेकेल फिर्ता गर्ने भन्नुभएको छ। इन्ट्री चार्ज चाहिँ तपाईँले 2000 सेकेल दिनुभएको छ। यसबाट जुन बचेको पैसा जुन छ नि, तपाईँले चाहिँ हिजोको दिनमा तिज कार्यक्रम गर्नुभयो, धुर्म सुन्तलीलाई सहयोग गर्नुभयो भने यो कार्यक्रमबाट बचेको पैसा चाहिँ कहाँ लानुहुन्छ?
यो कार्यक्रमबाट पैसा बच्दै बच्दैन, पहिलो कुरा त है।
हजुर हजुर
यो कार्यक्रमबाट यो प्रतियोगिता यो चाहिँ हामीले अब एकदमै यो खेलकुद प्रेमी एउटा चाडबाडको माहौललाई अलिकति अरू कसैले केही नगरिसकेपछि होइन हामीले एउटा यसलाई यो माहौललाई बनाएको मात्रै हो।
एकदम
यसो गरेर यो अघि पनि भने नेपाली नेपाली बिचको एकता, आपसी सद्भाव, भाइचाराहरू चाहिँ जगाइराखौँ भन्ने एनआरएनको मूल नारा त हो, हो किन भन्नु है।
हजुर एकदम
त्यसलाई चाहिँ हामीले निरन्तरता दिएको। योबाट पैसा आउने होइन। पहिलो कुरा त हाम्रो इन्ट्रान्स फी 1500 सिङ्गल हो फुटबलको लागि, अनि जम्मा 6वटा टिम छ होइन, 6वटा टिम एनआरएनको चाहिँ 6वटा टिम हो, 5वटा टिम छ तपाईँको, 5वटा टिमको 15-15 सयको सेकेलको दरले आउने हो।
हजुर हजुर ए हजुर हजुर
अनि 500 चाहिँ हामीले चाहिँ त्यो रेड
ए 2000 त्यो लागेर चाहिँ भयो।
कार्डहरू, येलो कार्डहरू उहाँ रिफन्डेबल हो।
500 चाहिँ फिर्ता हुने
र हाम्रो चाहिँ तपाईँको जम्मा 15,500 7,500 उठ्छ होइन।
75।
हाम्रो फर्स्ट प्राइज 5,500 सेकेल छ, कप छ, मेडल छ, तपाईँको प्रमाणपत्र छ। सेकेन्ड प्राइज 2,500 सेकेल छ, कप मेडल यस्तो
यो चाहिँ तपाईँको फुटबलको लागि मात्रै पनि इन्ट्री चार्ज हो कि
होइन। फुटबलको लागि मात्रै यो हो। अर्को होइन, अर्को पनि अलिकति त लाग्छ, पैसा तिरेन फेरि मजा आउँदैन कि तपाईँको।
अरू चाहिँ तपाईँ निःशुल्क हो? कति लाग्छ ठ्याक्कै भनिदिनुहोस् न।
पैसा अलिकति इन्ट्रान्स फी तिरेन भने मजा आउँदैन।
जस्तै अलिकति भन्नाले 5 सेकेल, 200 सेकेल, 300 सेकेल कति लाग्छ?
होइन, 200-300 सेकेल त लाग्दैन। हामीले अब त्यो हाम्रो
ठ्याक्कै भनिदिनुहोस्, हाम्रो हेरिराख्नु भएको दर्शकहरूले यही भिडियो हेरेर तपाईँको कार्यक्रममा आएर चाहिँ।
म्युजिकल चेयर हाँडीफोर कम्पिटिसनमा हामीले first prize, second prize, third prize छुट्याएको छैन अहिले होइन।
हजुर
अहिले हामीले इन्ट्रान्स फी चाहिँ हामीले अप्रोक्सिमेटली 50 सेकेल प्रति व्यक्ति 50 सेकेलको दरले राख्ने भनेका छौँ होइन।
हजुर
अनि अब भलिबलको लागि पनि त्यस्तो अहिले एप्रोक्सिमेटली हामीले त्यति तोकेको छैन। हामीले पहिला टिम तयार गरिरहेका छौँ। कति अब टिम कति बढी हुन्छ त्यो टिमको आधारमा हुन्छौँ त्यो, तर हुन्छ त्यो कम्पिटिसन हुन्छ त्यो।
हजुर हजुर
र अर्को कुरा यहाँबाट फाइदा आउने होइन तपाईँको, यहाँबाट चाहिँ हाम्रो चाहिँ अब खर्च ग्रास ग्राउन्डकै लागि हामीले चाहिँ तपाईँको चाहिँ घन्टाको एक घन्टाको 480 सेकेल तिर्नुपर्छ हेर्नुहोस् है। अब एक घन्टाको 480 सेकेल 6 बजीदेखि बेलुका 11 बजीसम्म बुकिङ छ।
हजुर
अनि फेरि प्लस तपाईँको चाहिँ हाम्रो चाहिँ यतातिर बस ट्रान्सपोर्टेसन छ, पिउने पानी छ, फर्स्ट एडहरूदेखि लिएर होइन। योबाट फाइदा भन्दा पनि फाइदा भयो भनेदेखि कति बेला हुन्छ भनेदेखि एनआरएनले कप जितेको अवस्थामा फाइदा हुन्छ होइन है।
हजुर।
अब
अब जाँदा जाँदै है, अब एकदमै रमाइलो कुरा भयो। हामीले अब इजरायलको कुराहरू धेरै गऱ्यौँ। मलाई चाहिँ के भन्नुभएको थियो भने जति पनि दर्शकहरू हेर्नुहुन्छ, तपाईँले अन्तर्वार्ता लिनुहुन्छ, इजरायलमा बस्नुहुने सँगै लिनुहुन्छ, तर इजरायलमा चाहिँ प्रवेश गरेपछि इजरायलमा चाहिँ कसरी आउने होइन, इजरायलमा चाहिँ कसरी काम गर्ने, यहाँको मान्छेले पैसा कसरी कमाउँछन्, हामीहरू धेरै इजरायल आउनलाई हामी एकदम उत्साहित छौँ, तर इजरायल बन्द भएको अवस्था छ, यहाँको माहौलहरू के के हो प्लिज सोधिदिनुहोस् न भन्नुभएको थियो। यसै क्रममा मैले यहाँ दुवैजनालाई भेटेँ र तेन्जिङ सरबाटै म सुरु गर्न चाहन्छु। तपाईँ इजरायल प्रवेश गर्नुभए पश्चात इजरायलमा प्रवेश गर्दा तपाईँको भाषा मिलेन, खानेकुरो मिलेन, रहनसहन मिलेन, त्यो बेला तपाईँ इजरायलमा आइपुग्दाखेरि खुट्टा त्यता बेङ्गलोर एयरपोर्टबाट छिर्दाखेरि तपाईँलाई कस्तो महसुस भएको थियो त्यो बेला, र इजरायलमा प्रवेश गरिसकेपछि के के कुराहरूमा ध्यान दिनु पर्दो रहेछ, के के कुराहरू सिकेर आउनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ हामीले हेरिराख्नु भएको दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर धन्यवाद। सबैभन्दा पहिला त परदेश परदेशै हो हेर्नुहोस् है, घरदेश जस्तो हुँदैन। परदेशमा गइसकेपछि धेरै कुराहरू आफूले फेस गर्नुपर्ने, आत्मबल आफूमा हुनु पऱ्यो होइन, अलिकति आफैमा अलिकति सेल्फ कन्फिडेन्स हुनु पऱ्यो एउटा कुरा त विदेश जानुको लागि। विदेश जानेमा भन्दा पनि इजरायलको सन्दर्भमा चाहिँ सबैभन्दा पहिलो कुरा भाषा महत्त्वपूर्ण कुरा छ, भाषा महत्त्वपूर्ण छ र स्पेसली भाषाको साथसाथै अलिकति नर्सिङ लाइनको महत्त्वपूर्ण कुरा छ इजरायलको लागि। अब चाहिँ अहिले त नेपालमा त ट्रेनिङ दिइसकेपछि ट्रेनिङ छ होइन, त्यो ट्रेनिङहरू पुरा गरेर आयो भनेदेखि धेरै राम्रो हुन्छ होइन।
ठ्याक्कै भनिदिनुहोस्, 1 2 3 4 मा चाहिँ के के ट्रेनिङहरू लिँदाखेरि चाहिँ इजरायल प्रवेश गर्नलाई, इजरायल आउनलाई सजिलो हुन्छ?
सबैभन्दा ठुलो कुरा त एउटा बुढाबुढी मान्छे, ओल्ड एजको मान्छेहरूसँग कसरी ट्रिट गर्ने होइन, त्योसँग एकदमै प्यासेन्ट भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। ओल्ड एजको मान्छेहरूसँग कसरी चाहिँ ट्रिट गर्ने, डिसेबल मान्छेहरूसँग कसरी ट्रिट गर्ने होइन, अलिकति साइको मान्छेहरूसँग कसरी ट्रिट गर्ने। जस्तै अब हाम्रो नेपालमा त साइको मान्छेहरूलाई नेपाल प्रहरी जनताहरूले पनि अहिले भर्खरै भाइरल भएको भिडियोहरू छ, यस्तो कुटपिट गरेर राखेको छ।
एकदम
तर तपाईँको इजरायलमा त्यस्तोहरू हुँदैन, एकदम रेस्पेक्ट हुन्छ, तिनीहरूलाई बढी रेस्पेक्ट हुन्छ उनीहरूलाई चाहिँ। त्यस्तो भएकोले गर्दाखेरि डिसेबल अब हात खुट्टा नभएको भाँचेकोहरू या इजरायलमा त अति अत्याधिक छ नि त लडाइँको कारणले गर्दाखेरि होइन, उनीहरूसँग कसरी ट्रिट गर्ने भन्ने कुरा चाहिँ ट्रेनिङमा सिकाएको हुन्छ। त्यो ट्रेनिङ गराउने बेलामा चाहिँ एकदम ध्यान दिनु पऱ्यो, मेन कुरा त्यो ध्यान दिनु पऱ्यो। दोस्रो कुरा भाषा त एकदमै छँदैछ, इम्पोर्टेन्ट भाषा छँदैछ। अनि तेस्रो कुरा त अब नर्सिङहरू भएकोहरूलाई धेरै सजिलो छ होइन, औषधि कुन दिने, के औषधि भनेर यहाँ त्यस्तै छ। अर्को कुरा भन्ने कुरा चाहिँ कस्तो भनेदेखि इजरायल खुलेको नखुलेको भन्दा नि G2G सिस्टमबाट नेपालबाट प्रत्येक वर्ष चाहिँ 60-70 जना, 50-60, 50देखि 60 जना आइरहेको छ। तर यो 2017 को कोटाको चाहिँ 16 को कोटाको चाहिँ 2017 को कोटाको चाहिँ 48 जना आइसकेको छ, 12 जना अझै आउनै बाँकी छ 2017कै कोटाको होइन।
हजुर।
2018को त कुरै छोडिदिउँ, अहिले सिलेक्सनै सुरु भएको छैन होला अहिले होइन नेपालमा। 2018 लगभग लगभग अन्तिममा आइसकेको छ होइन।
यो चाहिँ खास मैले यही कुरा कोट्याएँ तपाईँलाई है, यो बन्द चाहिँ हुनुको कारण चाहिँ के हो तपाईँलाई थाहा छ?
बन्द त अब तपाईँको एकदम यस्तो छ, तपाईँको इजरायलको गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन कति बेला कस्तो चेन्ज हुन्छ आफ्नै ठाउँमा छ। पहिलो कुरा त नेपालको दलालीहरूले हाई चार्ज गरेको कारणले बन्द भएको, पहिला अलिकति अव्यवस्थित तरिकाले खुलेकोले गर्दाखेरि एउटा इम्प्लोयरको भिसामा करिब एउटा इम्प्लोयरको लाइसेन्समा करिब करिब 10 जनासम्म कामदार ल्याए त्यति बेला 2006-7 तिर तपाईँको, त्यही भएर बन्द भयो तपाईँको त्यो एउटा
जाँदा जाँदै अब हामी सुन्दर नेपालतिर पनि जाउँ।
हजुर।
यही प्रश्न यहाँलाई पनि मैले राख्न चाहेँ।
धन्यवाद आरो चाहिँ एकदमै यो पनि महत्त्वपूर्ण विषय राख्नुभएछ। मेरो आफ्नो अनुभव, जब म इजरायल यहाँ बेन गुरियन एयरपोर्टमा आएँ कामको सिलसिलामा, अनि आउने क्रममा जब म पहिलो काममा गएँ, अनि मेरो दिमागमा जहिले पनि मलाई चाहिँ के लाग्थ्यो भने भाषा धेरै महत्त्वपूर्ण हो। किनभने म नेपालमा भन्दा पनि रहेको समयमा म भाषाहरू सिक्नुमा धेरै रुचि राख्थेँ। मैले फ्रेन्च भाषा पनि अहिले पनि मलाई धेरै आदि आउँछ। अनि भाषा इम्पोर्टेन्ट हो, भाषा भयो भने धेरै प्राथमिकता पाइन्छ भन्ने मेरो मूल्य मान्यता थियो। म कारणवश अङ्ग्रेजी बोल्ने यहुदी फ्यामिलीकोमा काममा बसेँ। अनि दुई चार दिन गर्दै गएपछि उसले जहिले पनि अङ्ग्रेजीमा मात्रै बोल्ने मसँग। अङ्ग्रेजीमा बोलेपछि मैले काम धेरै लामो समय गर्नुपर्छ इजरायलमा, अङ्ग्रेजी यसरी बोल्यो भने मेरो भाषा इम्प्रुभ हुँदैन। अनि त्यसपछि भाषा सिक्नुपर्छ भन्ने मैले एकदम राखेँ। अनि मैले उसलाई के भने भने, म तिम्रो घरमा यसरी तिमी काम गर्ने रहेको छु, तर अङ्ग्रेजीमा भन्यो भने तिमी भनेको कुनै पनि कामहरू चाहिँ म गर्दिनँ भनेर चाहिँ मैले उसलाई भनेँ। त्यो भन्नु कारण चाहिँ उसले मसँग हिब्रू भाषामा बोलोस् भनेर, र पनि ऊ बिर्सिएर अङ्ग्रेजी नै बोल्थ्यो, म नसुनेको जस्तै गर्थेँ। अनि ऊ त्यसो गर्दा हिब्रू बोल्न बाध्य भयो।
एकदमै
अनि त्यो बाध्य भएपछि मैले छोटो अवधिमा पनि हिब्रू एकदम उसँग कन्भर्सेसन हुने थाल्यो। अब म अङ्ग्रेजीमा काम नगरेपछि उसले हिब्रू बोल्न एकदम बाध्य।
हजुर,
ऊ युरोपियन फ्यामिली थियो, उसले इङ्ग्लिस हिब्रू आए पनि इङ्ग्लिस बढी रुचाउने, तर पछि उसले त्यसरी बोल्न थालेपछि मैले भाषा चाँडै नै मैले टिपेँ र काम गर्दै जाँदा सजिलो लाग्यो। र सोचे हाम्रो अब यहाँनिर चाहिँ कामदारको लागि एकदमै राम्रो ठाउँ छ। यहाँको अघि तेन्जिङ सरले भन्नुभयो, यहाँ कुनै पनि कामदारहरूलाई दुर्व्यवहार छैन, उच्च सम्मान छ, कामको मूल्याङ्कनहरू छ। अनि यो भएको हुनाले यहाँनिर चाहिँ सबैको लागि सुरक्षित स्थल पनि छ, यहाँनिर राम्रो ठाउँ छ। यही नै छ मैले तपाईँलाई।
एकदमै राम्रो कुराहरू भयो होइन। अब तपाईँ त खेलाडी होइन, अब के अरे फुटबल खेलाडी पनि हुनुहुन्छ। इजरायलमा मैले खेलकै सम्बन्धमा लिएर यहाँलाई छोटो म प्रश्न गर्न चाहेँ। इजरायल चाहिँ धेरै खेलाडीहरू चाहिँ खेलकै सिलसिलामा आएर प्रवेश गरेर चाहिँ लुकेर बसेको छ भन्ने कुराहरू सुनिन्छ। कतै तपाईँ पनि पर्नु त भएन नि?
यो एकदम गलत हो, म परेको छैन, तपाईँले पनि मै हो भनेर त भन्नुभएको छैन।
हजुर,
म यहाँ कामदारकै भिसामा होइन, आफ्नो बाध्यतावश त्यसरी आएर एउटा कामको सिलसिलामै छु। म लगायत मेरो श्रीमती अनि परिवार हामी यहीँ छौँ, कामको सिलसिलामा हामी छौँ। म कामको सिलसिलामा आएको हो, म लिगली नै आएको हो। त्यसरी यहाँ आएर लुकेर अवैधानिक रूपमा म बसेको छु।
त्यस्तै अवैधानिक रूपमा चाहिँ आउने खेलाडीहरूलाई चाहिँ यहाँले कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ?
तपाईँले भनेको प्रश्न मैले कति समयलाई सुनिरहेको थिएँ यो विषयमा पनि। हामी नेपाली एउटा कम्युनिटी बिचमा चाहिँ यसरी विभिन्न कार्यक्रममा आउँदाखेरि अब मैले सुनेको थिएँ कराते खेलाडी अथवा विभिन्न समूह खेलाडीहरू आउने अनि खेलाडी भिसामा अथवा अनि त्यसरी आएर बस्दाखेरि चाहिँ एउटा देशको पनि एउटा बेइज्जत हुने, अनि पछि पछि गएर एउटा देशसँग पनि एउटा कूटनैतिक सम्बन्ध त्यसले असर गर्ने हुँदाखेरि चाहिँ यसले चाहिँ धेरै नै असर गर्दछ।
साइकल यात्री पनि आएर यहाँ लुकेर बसेर काम गरिरहेको छ।
मलाई चाहिँ के लाग्दछ?
एनआरएनले चाहिँ कसरी हेरेको छ यसलाई?
एनआरएनले पनि अनेस्टली भन्ने हो भनेदेखि जस्तै अब एग्रिकल्चर सेक्टरको पनि कति स्टुडेन्टहरू भागेको पनि हामीलाई त्यो युनिभर्सिटीले नै हामीलाई पनि हेल्प गरिदियो भनेर आएको थियो। हामीले पनि खोजी त गरे त्यो व्यक्तिहरूलाई होइन, त्यो स्टुडेन्ट भाइहरूलाई अब फेला परेन होइन, तर हामीले सहयोग चाहिँ गर्ने पूर्ण रूपमा उहाँहरूलाई बाचा गरेका थियौँ। तर हामी चाहिँ एनआरएन चाहिँ के भन्न चाहन्छौँ भनेदेखि हो, देशको अवस्था नाजुक छ, दुःखदायी छ, आर्थिक लाभदायक छैन। तपाईँको हाम्रो जति मेहनत गरे पनि हामी सेटिस्फाइड हुने खालको जति इजरायलमा कमाइरहेछ त्यो हामी नेपालमा गएर त्यो कमाउँछौँ भन्ने हामीले आशै नगर्दा पनि हुन्छ। तर पनि खेलाडीको रूपमा होइन, विद्यार्थीको रूपमा आउनेहरू चाहिँ कृपया म अनुरोध गर्न चाहन्छु, यस्तै तरिकाले खेलाडी विद्यार्थीहरूको रूपमा अन्य विविध कलाकारिताको विषयमा आउने साथीहरू जो जो लुकेर बस्नुहुन्छ, इजरायलमा मात्रै नभएर, इजरायलको हकमा मात्रै नभएर विभिन्न देशहरूमा त्यो उहाँहरू लुकेर बस्ने गर्दाखेरि एकदमै आवश्यकता अनुसारको व्यक्तिहरूले त्यो देशहरूमा जानको लागि पनि अलिक एकदम शङ्काको घेराभित्र छ हाम्रो नेपालीहरूलाई के तपाईँको विशेष गरी।
मैले चाहिँ मलाई पनि मसँग सम्पर्क हुने नेपाली दाजुभाइ अनि इजरायलमा हुने दाजुभाइले मलाई के भन्नुभएको थियो भने एनआरएन इजरायलमा चाहिँ कलाकारहरू कहिले ल्याउने गर्छन् अनि धेरै दाजुभाइहरू पनि नेपालबाट चाहिँ जस्तै विभिन्न कुराहरूमा चाहिँ ल्याउँदाखेरि चाहिँ उनीहरू चाहिँ नेपाल नफर्केको, यहीँ लुकेर बसेको भन्ने आरोप पनि एनआरएन इजरायललाई लगाइराखेको अवस्था छ।
त्यही भएर हामी
तपाईँ चाहिँ एनआरएन इजरायलको चाहिँ महासचिव पनि हुनुहुन्छ, के साँचो हो?
होइन, एकदम गलत हो। एनआरएनले त के हाम्रो त नेपाल दूतावाससँग नेपाल राजदूतावासलाई नै लिएर स्वीकृति लिएर चाहिँ भिसाको लागि उता इजरायली एम्बेसी नेपालमा पठाउने हो होइन।
एम्बेसीमा।
त्यो हाम्रो नेपाल दूतावाससँग चाहिँ गएर त्यो डाटा सङ्कलन गर्ने हुन्छ कि कसैलाई पनि डाउट छ भने इजरायलवासीहरूलाई कसैलाई पनि डाउट छ एनआरएन इजरायली कलाकारहरूको साथमा अन्य मान्छेहरू समावेश गरेर लिएर आउँछ, यहीँ राख्छ भन्ने कुराको चाहिँ हाम्रो 15 17 15 कार्य 2015देखि आजसम्म आउने बेलासम्म एकजना मान्छे छिराएको छैन। त्योभन्दा अगाडिको कार्यकालतिर के भएको छ भन्ने कुरा मलाई थाहा छैन होइन।
दर्शकवृन्दहरू, तपाईँले यतिखेर एनआरएन इजरायलले चाहिँ 2075 दशैं विभिन्न खेलहरू चाहिँ को आयोजना गरेको छ। त्यसै सन्दर्भमा हामीले यतिखेर भलाकुसारी गरिरहेका छौँ र तपाईँलाई चाहिँ हामीले खेल प्रेमी हाम्रो सुन्दर नेपाल र त्यसै गरेर एनआरएन इजरायलका महासचिव हाम्रो तेन्जिंग शेर्पासँग हामीले प्रश्नहरू धेरै गऱ्यौँ। सुन्दर नेपाल चाहिँ उहाँ खेल प्रेमी भएको हुनाले खेलकै सन्दर्भमा चाहिँ धेरै नेपालीहरू इजरायलमा प्रवेश गरेर धेरैजना चाहिँ अवैधानिक रूपमा काम गर्दै आएको छ भन्ने उहाँबाट हामीले सुन्न पायौँ भने एनआरएन इजरायल मार्फत चाहिँ धेरै कलाकारहरू आए तापनि उहाँहरू चाहिँ फेरि पनि नेपालै फर्केको र त्यसरी चाहिँ लुकेर काम नगरेको भन्ने कुराहरू आयो। एकदमै राम्रो कुराहरू उहाँले भन्नुभएको छ। पक्कै पनि दर्शकहरू तपाईँले हेरिराख्नु भएको छ भने तपाईँहरू भ्रममा नपर्नुहोस्। सबै एनआरएन त्यस्तो हुँदैन होला, कुनै कुनै देशको एनआरएनहरू त्यस्तो हुनसक्छ, तर इजरायलको चाहिँ अहिले गैर आवासीय नेपाली संघ समन्वय परिषद चाहिँ एकदम स्ट्रङ छ। उहाँहरू आफ्नो तरिकाले काम गरिराख्नु भएको छ। कुनै पनि दाजुभाइ दिदीबहिनीलाई दुःख दिने कामहरू गर्नु भएको छैन। जाँदा जाँदै अन्तिममा
हजुर, यस्तो केही पनि छैन। हामी अब अत्यन्तै अब बिबिसी अनलाइन मिडियाले चाहिँ यो अवसर दिनुभयो, खेलकुद सम्बन्धी चाहिँ यो आयोजना हुँदै गरेको विषयमा चाहिँ अलिकति प्रश्न पार्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र इजरायलवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबै कुरा पनि जानकारी नै गराइसक्यौँ, हामीले अनुरोध पनि गऱ्यौँ होइन। सबैजनालाई फेरि पुनः एकपटक शुभकामना बडा दशैँको उपलक्ष्यमा, र साथै तपाईँहरूलाई सबैजनालाई चाहिँ हार्दिक आमन्त्रण पनि गर्न चाहन्छौँ। र अब हाम्रो सुन्दर सरले के भन्नुहुन्छ?
हुन्छ, मेरो व्यक्तिगत तर्फबाट पनि बिबिसीई अनलाइन मिडिया अनि साथै तपाईँको सबै टिमलाई धेरै धन्यवाद दिन चाहन्छु। आज यो कार्यक्रम मार्फत हामीभित्रको पर्सनल मेरो खेल जीवनको विषयमा अनि हुँदै गरेको यो फुटबल टुर्नामेन्टको विषयमा पनि हामी जिज्ञासा राखेर जुन कुराहरूको राख्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि हाम्रो प्रवास व्यक्ति विशेष व्यक्तित्व कार्यक्रममा यहाँलाई जुन निमन्त्रणा गरेको थियो, यहाँ चाहिँ निमन्त्रणलाई सहजै स्वीकार गरेर हाम्रो स्टुडियोसम्म पालिदिनु भयो। यहाँहरू दुवैजनालाई धन्यवाद दिँदै म यहाँहरूसँग पनि बिदा लिन चाहन्छु। नमस्कार। दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै बिबिसी न्युजका सम्पूर्ण युनिटका साथमा कार्यक्रम प्रस्तोता म आरएल श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।